त्यही भनेको छ यहाँनिर।
I love you रिङ्सा।
मैले बनाएको चाहिँ थियो क्या,
माटो खाने ठाउँ ए बाबा हो।
ठाउँमै रहेछ।
होइन कि म खान्थेँ क्या त्यहाँको माटो चाहिँ।
ए
अन्त यति माटो खाइसकेर त्यस्तो केही पनि छैन।
ए त्यो हाम्रो भएको कुरा म यहाँ खुलाउँदिनँ त।
के चाहिँ भयो? ए म यो गुरुलाई कुटेर मारिदिन्छु। ए के हो चुकु चुकु भनेको चाहिँ?
चुको चुको प्यारी,
यस्तो
म तिमीलाई कुनै दिन देखाउँछु तिमीलाई।
ल
यस्तो हो क्या। तपाईँको भर्जिनिटी कति वर्षमा तोड्नु भयो अरे?
भन नि त अनि कति वर्ष।
म त केटाकेटी नै छु, तोडेकै छुइनँ। पनि माया हुन्छ होस्, उसको राम्रो होस्, कहिले नराम्रो नहोस्, ऊ खुसी होस् भनेर त्यसरी छोडिँदो रहेछ क्या। त्यो टाढा हुन त कसलाई माया मन लाग्छ र आफ्नो माया गर्ने मान्छेसँग। मेरो उसको झगडा पऱ्यो क्या। तपाईँ होइन है गुरु फेरि
मेरो लागि मेरो बाबाआमा मर्नुहुन्छ भने म पनि मेरो बाबाआमाको लागि मर्न पनि सक्छु। म त देख्न सक्ने, मेरो बाबाआमा मरेको म देख्न सक्ने क्षमतै छैन क्या। म सोच्छु म त्यतिखेर म पनि मरिदिन्छु होला जस्तो फिल हुन्छ क्या।
हो कि?
अहिले
तपाईँलाई त मजा आउँछ नि मक्ख।
ल टक
ए त्यस्तो त गर्नु भनेको थिएन हौ।
होइन, अब यहाँ के छ भने प्रश्न अनुसार चाहिँ उसको हात समात्दा उसलाई टक्क प्रेम प्रस्ताव प्रपोज गर्ने भनौँ न एउटा चाहिँ।
यहाँ के स्पोइल भयो?
ओहो म ल लाइक हुन्छ ल छिटो।
के मक्ख पऱ्यो, छोड्नु न उठ्देखिन
यो माटो थोरै खाइदिनु न त मेरो लागि।
ओ यो गमला माटो झिक्ने गमला होइन।
त्यो राख्नु न। यस्तो जुन पाइ त्यही माटो खाने होइन नि त हौ, अहिले कच्चै।
यो खान्न हौ। माया बिना बाँच्ने भए जन्मदै त्यो आमाले त्यो छोराछोरीलाई माया नगरिकन दुध नखाइकन त्यतिकै छोडिदिए भए त्यो छोरा बाँच्थ्यो त होइन।
ल मेरो यो पोडकास्टमा हाम्रो बोसको एकदम पपुलर कन्टेस्टेन्ट रिङ्सु, त्यसपछि गएर हाम्रो चाहिँ ब्लाइन्ड डेटको एकदम फेमस एकदम कमेडी कन्टेस्टेन्ट गुरुलाई म स्वागत गर्न चाहन्छु त दुवैजनालाई। ल welcome छ।
धन्यवाद। म चाहिँ मक्ख भएँ यार, कमेडी खतरा मान्छे, यसो तारिफ गरिदिस् नि त।
Thank you. मलाई त तारिफ पनि गर्नु भएन त अनि।
यो तेरो बढी बोल्ने बानी चाहिँ गएको छैन होइन?
तिमीलाई किन तारिफ गर्नु पर्यो? तारिफै शब्दै तिम्रो लागि बनायो हो त, अनि मैले गर्दै भएन।
ओके, अब हामी चाहिँ अब सुरुमा के गर्छौँ भन्दाखेरि अब हामी चाहिँ ब्लाइन्ड डेटकै जर्नीको बारेमा केही कुरा गर्छौँ, त्यसपछि गएर हामी बोसको बारेमा होइन, बोसको जर्नी कस्तो भयो त रिङ्सुको त्यो बारेमा चाहिँ हामी विशेष कुराकानीहरू यहाँ गर्छौँ होइन। म सुरुमा गुरुबाटै जान्छु होइन। जस्तै गुरु अब तँ त मेरो साथी नै हो होइन, तर मेरो त सबै कुरा चल्छ होइन, तँ तर म नि चल्छ होइन, अब तँ नै भन्छु तँलाई है।
ओके।
सुन अनि के अरे तेरो जब तँ ब्लाइन्ड डेटमा आइस् नि, आइसके पछाडि चाहिँ त्यो डेटिङ राउन्डदेखि यो तेरो चाहिँ फाइनल राउन्डसम्म आउँदाखेरि तेरो ब्लाइन्ड डेटको जर्नी कस्तो भयो त, तेरो यात्रा कस्तो रह्यो?
ब्लाइन्ड डेटको जर्नी भनेको चाहिँ अलिकति लाइफमा धेरै चेन्जेस आयो होइन, दुःख सुखका कुराहरू पनि भए होइन। अनि अलिकति जस्तो सोचेको थिएँ त्यस्तो चाहिँ भएन होइन। रमाइलो पनि भयो, अनि राम्रो राम्रो साथीहरू पनि भेट्यो, राम्रो राम्रो केटीहरू पनि भेट्यो होइन। अब सोचेको थिएँ एकजनालाई चाहिँ लिएर टक्क बिहे गर्नुपर्छ भन्ने सोचेको थिएँ, तर त्यो चाहिँ अब भाग्यले साथ नदिया हो कि केटीले साथ नदिया हो कि अब मेरो फ्यामिलीले साथ नदिया हो कि अब केही कुरा चाहिँ बाधा आयो म भनौँ न। अब केही कुराले चाहिँ दिएन त्यो कुराहरू। अनि अब तँ जस्तो अरू केटाहरू सबै जस्तो एउटा साथी पाएँ, हाम्रो एभ्री वान सबै हाम्रो म्यानेजमेन्ट टिम, हाम्रो रोशन सरहरू सबैको माया पाइयो होइन। अब कन्टेस्टेन्टहरू पनि सबै एकदम क्लोज भइयो। अब राम्रो पनि भयो नराम्रो पनि भयो, धेरै कुरा भयो त्यो बिचमा।
ल ठिक छ। अनि सुन, जस्तै अब ब्लाइन्ड डेटमा तेरो डेटिङ राउन्डमा चाहिँ जस्तै तेरो राम्रै भएको चाहिँ एकचोटि स्वेच्छासँग पनि तेरो राम्रै भएको थियो हो नि?
सुरक्षासँग त्यस्तो राम्रो भएन, थिएन, भएन उसँग त्यस्तो राम्रो भएन।
पोजिटिभ डेट भएको थिएन र?
पछि त्यो फर्स्ट डेट पछि चाहिँ हल्का राम्रो भएको थियो। राम्रो भएपछि ऊ चाहिँ मलाई मेरो पछि लागिरहेको थिए। अनि पछि
तैँले मलाई हँसायो कि जोक गरायो भाइ?
मलाई चाहिँ हँसाएको क्या बेइज्जत।
सुन्न बेज चुप लाग्यो न तिमी
पछि मैले पनि हेरेको ब्लाइन्ड डेट
तिमीले हेरे हो, तिमी अहिले त मेरो छौ नि, अहिले चुप लागेर बस न, एकछिन चुप लाग्यो न।
होइन। छि
अनि मेरो पछि लागेको थिएँ, अनि मैले बाल नदिएपछि अब त्यसलाई चाहिँ यसलाई एक म गिफ्ट दिन्छु भनेर बोलाएँ, के दिन्छु भनेको पऱ्यो राखी लगाइदिन्छु भन्छ। ए बाबा, अब मैले उसलाई मतलबै नगरेपछि राखी लाउनु बाहेक के छ र अरू?
तँलाई यस्तो होला, तैँले बाल नदिए भन्दा नि उसले तँलाई बाल नदिए नि हुनसक्छ। धेरै कन्फिडेन्ट पनि नभोग। त्यो पनि मैले पनि बुझेको हुन्छु भाइ, डेटमा के हुन्छ भन्ने कुरो, के अरे ब्लाइन्ड डेटमा तिम्रो के के छ भनेको मलाई थाहा छ।
होइन, मैले होइन होइन होइन, त्यही मैले जे भने त्यो 100% हो।
ओके ल, अब म एकछिन रिङ्सापट्टि जान्छु होइन। रिङ्सा जब बोसमा, रिङ्सासँग त मेरो एकचोटि बोसमा आउनुभन्दा अगाडि पनि कतै ब्लाइन्डको अब सुपर हिटमा भेट भएको थियो है, त्यस्तै लाग्यो मलाई।
लाई अँ हो, तपाईँ बसिरहनु भएको थियो।
तिम्रो जब तिमी बोसमा आयौ, बोसमा आइसके पछाडि तिमी बोसमा चाहिँ किन आयो त? जस्तै बोसमा अब राम्रो केटाहरू, एउटा कुनै केटा मन पऱ्यो, पार्टनर मन पऱ्यो भने चाहिँ त्यो पार्टनरसँग म चाहिँ सम्बन्ध अगाडि बढाएर बिहा गर्छु, आफ्नो पार्टनर छान्छु भनेर आयो, अथवा चाहिँ जस्ट एउटा नेम र फेमको लागि, पपुलारिटीको लागि ल गइदिउँ नि त भनेर आयो। तिम्रो खास उद्देश्य के थियो बोसमा जानुको?
यतिकै कोही केटा हो भयो भने राम्रै हो, भएन भने पनि ठिकै छ त, एक्सपिरियन्स गरौँ न कस्तो हुँदो रहेछ भनेर आयो म त।
त्यो त भएन नि। एक्सपिरियन्स चाहिँ बोसमा छिरेर एक्सपिरियन्स गर्ने।
मतलब भन्न खोजेको त्यहाँ गएर कस्तो हुँदो रहेछ त, अब सधैँभरि फोनमा हेरिरह्यो होइन, अनि कस्तो हुँदो रहेछ जाउँ न त, कुनै केटा पायो भने पनि के छ र, ठिक छ त भनेर
कुनै केटा पायो भने उठाइदिइहालौँ। अँ निरा
घर घर ज्वाइँ लिएर जानु पर्यो भनेर आएको, तर कोही केटा गतिलो भए त के मरिजाउँ।
घर चाहिँ लाने। रिङ्सुको घर चाहिँ खास
मक्ख नपर्दा हुन्छ तपाईँलाई त लादिनँ त।
पहिला आफू गतिलो हुनु पऱ्यो नि, गतिलो पाउनु।
भरे अहिले एकछिनमा फेरि रिङ्सु भन्दै लाइभमा आउने थियो होइन मसँग, जानु उता ऊ के
तिमी
ल ओके, अब ठिक छ, हामी सन्दर्भपट्टि जान्छौँ।
सोध्नुहुन्छ?
भनेपछि राम्रो केटा पायो भने चाहिँ घर जाने ल राख्ने तिम्रो चाहिँ प्लान थियो, तर त्यो प्लान चाहिँ सफल भएन होइन।
भएन।
ओके, रिङ्सुलाई कस्तो केटा चाहिँ डिजर्भ गर्छ, कस्तो केटा चाहिएको हो त? र बोसका कुनै पनि केटाहरू मन परेन तिमीलाई, के पुगेन उनीहरूमा, उनीहरूमा केमा कमी देख्यौ तिमीले?
खोइ केहीमा कमी त्यस्तो त भएको होइन होइन, सञ्जीवसँग राम्रै हुँदै थियो बिचमा, अब त्यतिकै
सन्दीप, सन्दीप भन्ने सञ्जीव पनि छ र बोसमा के मन्दीप?
सञ्जीव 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 भनेर त झ्याप्ले क्या, झ्याप्ले।
ए ए ए ए त्यो लामो कपाल वाले भाइ, त्यो तमाङ भाइ।
अँ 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 त्यसलाई मैले कपाल काट काट भनेर काटेछ, जोयासँग गयो नि त्यो।
ए ए जोयासँग गएर चोया, चोया त्यसपछि मकैको खोया।
अँ रिङ्साको बिहा। अनि त्यहाँपछि मेरो मन अनि त्यस्तो भयो, अनि त्यहाँपछि यस्तै छ अहिले।
ए ओके, ठिक छ। ल गुरु, जस्तै त ब्लाइन्ड डेटमा आइस, डेटिङ राउन्ड पनि भयो होइन। मैले तँलाई एउटा कुरा चाहिँ के मेन सोध्न खोजेको भनेको, मैले जुन गोदी खोजेको त्यो तैँले भन्नुहोस् क्या।
भन्न।
तेरो ब्लाइन्ड डेटको डेटिङ राउन्डदेखि अहिलेसम्म यो ब्लाइन्ड डेटको यो अन्तिम फाइनलसम्म आउँदाखेरि तैँले कस्तो, जस्तै अब तेरो एक्सपिरियन्स के भयो अलिकति तैँले खुलस्त भन्नु पऱ्यो क्या होइन। अनि त्यसपछि आएर जब हाउस राउन्डमा आयो नि, हाउस राउन्डमा के कस्तो भयो, अनि फाइनलमा बाट आउट हुँदा के कस्तो भयो, यो कुरा खोजेको क्या तँसँग मैले।
ए अब ब्लाइन्ड डेट चाहिँ म एउटा राम्रो पार्टनर खोज्न गएको हो होइन। अब त्यो कपल सो है, अब भेटिएला आफूले सोचे जस्तो चाहे जस्तो पार्टनर चाहिँ भेटिएला भनेर गएको होइन। अनि आफूले सोचे जस्तो मान्छे चाहिँ मैले भेटिनँ, भेट्न चाहिँ होइन। डेटिङ राउन्ड बसियो अनि हाउस राउन्डमा गइयो। हाउस राउन्डमा गएपछि मेरो अब हर्लिनसँग केमिस्ट्री मिलाएको थियो, दुईजनाको केमिस्ट्री उस्तै थियो होइन। अब ऊ पनि अलिकति छुच्ची टाइपको, म पनि त्यस्तै चञ्चलै छुच्चो टाइपको। अब मै हर्लिन र मेरो यति झगडा हुन्थ्यो नि होइन, लाइफमा यो केटीसँग मेरो कहिल्यै लभ नपरोस् भनेर सोध्थेँ कि म भगवान्सँग प्रार्थना गर्थेँ यार, योसँग चाहिँ मेरो लाइफमा लभै नपरोस्, यो हर्लिन भन्ने केटीको अनुहारै देख्नु नपरोस् भन्ने सोध्थेँ कि म। अनि अरू अब खासै मलाई पनि कसैले मन पराउँदैन थिए, म पनि कसैलाई मन पराउँदैन थिएँ होइन, म आफ्नै बारेको थिएँ। अब मैले चाहे जस्तो उनीहरू पनि थिएनन्, उनीहरूले चाहे जस्तो म पनि थिइनँ। अब पछि गएर हर्लिनसँगै, हर्लिन म मेरो क्लोज हुन्छ भन्ने मलाई चाहिँ थाहा पनि थिएन होइन, मैले सोचेको पनि थिइनँ। मैले पहिल्यै सोचेको थिएँ कि ब्लाइन्ड हाउसमा छिर्ने बित्तिकै यो केटीसँग चाहिँ लाइफमा म क्लोज हुनु नपरोस् भगवान् हर्लिनसँग भन्ने सोचेको थिएँ कि। अनि अब त्यस्तै कुरा गर्दै गयो, कुरा गर्दै गयो। अनि एक दिन त्यसको मेरो ड्यान्सर झगडा पऱ्यो कि, अगाडि कप थियो होइन, त्यही कपले झन् मेरो टाउको फुटाउने गरी हानेको थियो कि त्यसले होइन। अनि त्यो दिन त मैले कसम भने यस्तो केटी चाहिँ जन्माउनुभन्दा नजन्माए बेस्ट जस्तो लागिरहेको थियो कि मलाई होइन। अनि पछि अनि म बोलाएको पनि थिइनँ हर्लिनसँग, 2-4 दिन बोलाएको पनि थिइनँ होइन। अनि अब त्यस्तै हो, अब बोलाएको पनि थिइनँ। अनि पछि पछि अब त्यत्तिकै झगडा हुने, म गएर जिस्काइदिन्थेँ घरिघरि, नबोले पनि म फेरि कोही मसँग झगडा गऱ्यो भने
तँ गएर काउकुती लाउँथिस्।
मसँग म यस्तो मान्छे छु नि, मसँग कोही झगडा गरे पनि म चाहिँ कस्तो सोध्छु भने किन तँ मसँग बोलेन, किन तँ झगडा गर्यो, मेरो मन एकछिनमा यति खिन्न हुन्छ नि होइन। म जो मान्छेसँग क्लोज छु नि त्यो मान्छे मबाट टाढा हुन खोज्यो भने मलाई क्या एक्लै पीडा हुन्छ कि, रुन मन लाग्छ कि मलाई, त्यो मान्छे चाहिँ मसँग किन बोलेन, म गएर त्यसलाई बरु तँ मसँग जति बोल्दैन म त्यसलाई गएर जिस्काउँछु, किन चाहिँ बोल्दैन भन्ने सोध्थेँ कि म होइन। तँसँग पनि त त्यस्तै भएको थियो नि त एकताल।
तैँले पनि मलाई त्यही गरिस् नि होइन, मसँग चाहिँ तर म मिल्ने हो नि त।
अँ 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 अनि
अनि त्यसो एक दिन झगडा पऱ्यो क्या यसको र मेरो होइन, अब चाहिँ ठुलै होइन ठुल्ठुलै स्वरमा बोल्यो पनि मैले झगडा पऱ्यो। अब यो र म मिल्ने, म यससँग एकदम बवाल रिसाएँ। त्यसपछि यसलाई यति तोड परेछ, हट भएछ होइन, यसले मलाई फकाउनलाई एकदम गऱ्यो क्या,
तोड होइन, म मेरो लाइफमा कहिले आँसु नझर्ने होइन, योसँग म रोएको होइन, म मेरो आँसु झरेको थियो कि यो तँसँग त्यतिखेर झगडा पऱ्यो, अनि तैँले मलाई के भनिस् त्यस्तै, अनि यो तँसँग कुरा गर्दाखेरि तँसँग यति क्लोज भइसकेको थिएँ नि म, कोही मान्छे यति नजिक भइसकेको थियो तँसँग, अनि त्यतिखेर झगडा पर्दा मेरो आँखाबाट आँसु आएको, जति गर्दा आँसु आउँदैन थियो कि मेरो, जति यति मेरो आँसु त सकिसकेको पनि थियो अब पहिल्यैदेखि अब मान्छेलाई टेन्सन हुन्छ होइन, बाहिरी हाँसो भनेको फाल्टै कुरा हो होइन, हाँसिन्छ, आफ्नो दुःख पीडा आफैमा हुन्छ क्या।
रुन खोज्यो भने हो हो
लाइफमा मान्छेले मलाई कमेडी भन्छन्, यो चाहिँ यस्तो छ उस्तो छ भन्छन्, तर म सोध्छु सबै मान्छेलाई, हरेक मान्छेलाई दुःख पीडा हुन्छ, तर मेरो जति दुःख पीडा लाइफमा कसैलाई छैन जस्तो लाग्छ होइन। मभन्दा धेरै दुःख पीडा भएका मान्छे पनि छन् होइन, नभएको होइनन्, तर मलाई चाहिँ त्यस्तो फिल हुन्छ क्या, मेरो मनको कुरा म कसैलाई पनि भन्दिनँ क्या। अब कसैलाई मेरो दुःख यस्तो छ भनेर सुनायो भने मजाक बनाउने समाज छ हाम्रो होइन, कसैलाई सुनायो भने मसँग चाहिँ यस्तो दुःख पीडा छ है भनेर मैले जसलाई सुनाएँ नि कसैले पनि सुन्नेवाला छैन क्या।
अफकोर्स।
यो सहरमा नि दुःख पीडा सुन्ने मान्छे एकजना पनि हुँदैनन् कि होइन। त्यही भएर मलाई चाहिँ यो सहरभन्दा गाउँ नै प्यारो लाग्छ। गाउँमा कसैलाई मेरो यस्तो छ है भनेर भन्यो भने एक छाक खाना दिन्छन्, तर सहरमा खाना होइन गेटबाटै धपाइदिन्छन् कि, त्यति डिफ्रेन्ट हुन्छ क्या।
ओके ल ठिक छ। अब म रिङ्सुपट्टि जान्छु। रिङ्सु, अब उसले त ब्लाइन्ड डेटको आफ्नो जर्नीको बारेमा थोर बहुत कुराहरू बतायो होइन। तिमीले जस्तै बोसमा तिमी पनि कन्टेस्टेन्ट थियौ पहिला, तिम्रो चाहिँ त्यहाँ जति केटाहरू छन् तीमध्ये कुनैसँग पनि अब चाहिँ जस्तो फिलिङ्स आएन, ल माया प्रेममा बसौँ होइन, सम्बन्ध जोइन गरौँ, एउटा रिलेसन बनाउँ भन्ने चाहिँ कुनै पनि कुरा त्यो केटाहरूमा चाहिँ तिम्रो मनबाट आएन, उब्जेन?
आएन। अब म पनि केटाकेटी जस्तै थियो, सबै केटाकेटी जस्तै थिएँ, सबै त्यो चल्ने जिस्किने त्यस्तै मात्र भयो त्यो। अनि ल योसँग चाहिँ लभ परेर बिहे गरौँ टाइपको हुन्छ नि, योसँग चाहिँ मेरो फ्युचर देख्छु हो त्यस्तो चाहिँ भएन। अन्त एकदमै सर्ट थियो मेरो जर्नी फेरि, त्यतिमा जति भयो राम्रै भयो, रमाइलो भयो।
होइन, बोसमा त केटाहरू त ह्यान्डसमै छन् त, अहिले भएको सरिन पनि not bad, मान्छे त चोरो गोरो चटक्क राम्रै देख्छु म सरिन।
सरिनको छ नि त,
त्यसपछि गएर हाम्रो डक्टर धर्मराज पनि म ह्यान्डसमै लाग्छ होइन, राम्रै हुनुहुन्छ छन् त केटाहरू।
यस्तो हो नि त, अर्काको खोज्नुभन्दा आफ्नो भाग्यले पाएको राम्रो हो नि त। त्यो अर्काले दुनियाँले चाटेकोहरूलाई खोज्नुभन्दा त आफ्नो भाग्यले पाएको राम्रो होइन।
उसको भाग्यमा गुरु लेखा छ त, अनि अरूलाई बोसमा गाह्रो हुन्छ।
ए के हो के हो, के हो यस्तो
त्यस्तो गफ चाहिँ लाँदैन। होइन, त्यस्तो होइन,
ऊ बोसबाट निस्किनुको कारणै गुरु हो कि,
दालमा केही कालो छ यहाँ।
केही कालो छैन, आँखामा चाहिँ कालो छ चस्मा।
ओके ल
गुरु जतिको मान्छे बोसमा नभएर निस्केको है तिमी।
होइन, धन्न ब्लाइन्ड डेटमा चाहिँ कसरी लिएँ भन्छु क्या म तपाईँलाई।
ओके। अनि मैले जस्तै तिम्रो केही एपिसोड पनि हेरेको थिएँ, तिम्रो त्यहाँ चाहिँ एकदम म्याक्सिमम् चाहिँ तिम्रो खुसीसँग धेरै झगडा भएको देखेको थिएँ मैले होइन, यो किन भयो? एकदम धेरै झगडाहरू जस्तै केटा चाहिँ मेरो गर्लफ्रेन्ड बोयफ्रेन्ड यताउतामा अलिकति रुममा चाहिँ हल्का फुल्का झगडाहरूको चाहिँ मैले त्यो पनि हेरेको थिएँ। खास त्यसमा के थियो, त्यो किन त्यस्तो भयो?
त्यो खुसीसँग मात्रै होइन, लेक्सी दिदीसँग पनि झगडा परे होइन, सबैसँग मेरो जोसँग पनि झगडा मात्र पर्ने के भएको, मेरो अनुहारमै झगडा पर्ने नै लेखेको छ कि क्या हो।
अनुहारमा त्यस्तो त ल्याएर देख्दिनँ म। तिम्रो राशि के हो खास?
वृष।
वृष राशिका मान्छेहरू अलिक एग्रेसिभ हुन्छन् हो कि क्या हो?
खै थाहा भएन, तर झगडा त्यस्तो अब एक खालको यो हुन्थ्यो होइन। अन्त नि अब लगेर अब त्यो सबैजना डेट बसिरहेको ठाउँमा कोही आउँदाखेरि नर्मली त्यत्तिकै पनि झगडा पर्ने नै त्यो उयो थियो। अब त्यो झगडा नगरी के गर्नु र नि,
ओके, आज अनेस्टली भन, बोसका कुनै पनि केटा तिम्रो मन परेन
मन परेन। सञ्जीव मन पर्दै थियो, त्यही पनि परेन। अब मलाई चाहिएन कोही।
भने सन्जीव भनेको मैले चाहिँ याद गरेको छ।
जोयाले झन्डै त्यसलाई मारी।
ए मार्नै खोजे? ए भगवान्,
हेर्नु भएन त तपाईँले, मैले त हेरेँ, भगवान् धन्न परेन छ यस्तो केटा मेरो भाग्यमा जस्तो भयो नि हौ।
यस्तो हो अब केटासँग केटीसँग झगडा गर्नु चाहिँ खासै राम्रो चाहिँ होइन होइन। ओके, भनेपछि समग्रमा भन्नुपर्दाखेरि तिमीहरू जुन त्यो बोसमा ब्लाइन्ड हाउस बनाएको छ, बोसको हाउसमा बस्यौ, बस्दाखेरि त्यहाँभित्रको बसाइ चाहिँ तिम्रो चाहिँ कस्तो भयो त? र अथवा रमाइलो भयो अथवा झगडाले बित्यो अथवा कोहीसँग राम्रो एउटा सम्बन्ध साथीको सम्बन्ध क्रिएट भयो अथवा के कस्तो भयो? ल बोयफ्रेन्ड गर्लफ्रेन्ड त भएन, तर अरू कुरा।
त्यस्तो त कोही छैन, रोसिकासँग पनि राम्रै छ होइन। बसुन्जेल रमाइलै भयो, राम्रै भयो। एकछिन एकछिनको झगडा पर्छ त, सधैँ सधैँ झगडा पर्दैन नि त। अन्त राम्रै भयो सबै। रोसिकासँग राम्रै छ, दिदी लेक्सी दिदीसँग राम्रै छ। अब अहिलेको नयाँहरूलाई त चिन्ने कुरा भएन, पहिलाकोहरू चाहिँ सबैसँग राम्रै छ, सबैजना राम्ररी बोल्नुहुन्छ।
सबैजनासँग एकदम राम्रो सम्बन्ध छ है। ल ठिक छ, र सम्बन्ध चाहिँ राम्रो नै हुनुपर्छ। अब गुरुलाई चाहिँ जस्तै ब्लाइन्ड हाउसमा रमाइलो भयो होइन, कतिपय कुराहरू अब कम्प्रोमाइज गरियो होइन, तर पनि अलिकति झगडा नि पऱ्यो, अब अरू कुनै केटीसँग पऱ्यो होइन, हर्लिनसँग तेरो परिरहेको हुन्छ। अब हर्लिनको र तेरो झगडा हुँदाखेरि चाहिँ तिमीहरूको झगडा हुँदा कहाँ हान्ने भन्ने मात्रै टार्गेट हुन्थ्यो होइन। हर्लिनले तँलाई कहाँ हान्दाखेरि लड्छ गुरु त्यहाँ सोचेर हान्थ्यो होइन,
मैले पनि
तैँले पनि मिलाएर झगडा गर्थिस् भनौँ न होइन, जस रमाइलो थियो, रमाइलो थियो।
मिलाएर रमाइलो थियो।
ल ठिक छ। अब जब हामी ब्लाइन्ड हाउस सकेर हामी चाहिँ कम्पेटेबल राउन्डमा आयौँ होइन, त्यहाँ पनि राम्रै भएर त्यो गुरु र गुरु तेरो र चाहिँ हर्लिनको जोडी पनि मिल्यो। हामीले सोचेको थियौँ यिनीहरू पछि गएर चाहिँ यिनीहरू कपाल बन्छ नि भन्ने हामीले पनि आशा गरेका थियौँ, त्यो भयो पनि होइन, किनकि एलिमिनेसनमा तिमीहरू दुईजना एकअर्का चुज गरेर राम्रो भयो। एलिमिनेसनमा तँलाई यो कुरा चाहिँ ढुकढुक थियो कि थिएन कि ला मलाई अब कुनै पनि केटीले बाल दिँदैन, हर्लिनले पनि छान्दैन, कसैले छान्दैन, म आउट हुने भएँ भन्ने मनमा ढुकढुकी थियो या थिएन?
त्यो त सबैलाई हुने रहेछ क्या त्यो ठाउँमा गएपछि होइन। अब मैले चाहिँ सोचेको थिइनँ यसले मलाई गर्छ गर्दिनँ। अब पहिल्यै अलिकति माइन्ड त्यसको कस्तो कुरा गर्थ्यो भने अगाडि चाहिँ खोइ मलाई थाहा छैन म कसलाई चुज गर्छु के गर्छु, गर्नु चाहिँ तिमीलाई नै गर्छु भनेर भन्थेँ क्या। डाइरेक्ट भन्न सक्नु पऱ्यो नि त, म
गर्न चाहिँ तँलाई नै गर्छु भन्थे।
तिमीलाई नै गर्छु भन्थेँ। अनि कता कता लाग्थ्यो यो मान्छेले चाहिँ के भन्छ यार, माया गर्दिनँ कि क्या हो जस्तो पनि लाग्थ्यो होइन। अनि पछि चाहिँ त्यो हात समात्नु भनेर भनेको थियो नि त, अनि मैले उसको हात समात्न गएँ होइन। अनि ऊ यता मतिर हेर्दिनँ, अनि पछि आएँ कि, अनि एकछिन त मुटु ढुकढुक अरू कसैलाई गरेँ कि क्या हो भनेर एकछिन त मुटु ढुकढुक भएको थियो होइन। अनि पछि आएर मेरो हात समाएँ, अनि त्यो जति खुसी त के हुन्छ र यार लाइफमा।
ओ my God, हात समातेपछि त एकदम मक्क।
मख
स्वर्गमै पुगेको जस्तो आनन्द भयो होला होइन एकछिन त।
ओके ठिक छ। फाइनलमा तँलाई के लागेको थियो, किङ म नै बन्छु भन्ने लागेको थियो अथवा चाहिँ अब यस्तै अरू कोही हुन्छ जस्तो लागेको थियो? अब तिमीहरू पनि कन्फिडेन्ट हामी नै हो किङ र क्विन भन्दै उफ्रिँदै आएको त मैले पनि देखाएको थिएँ होइन। के लागेको थियो तँलाई खास, त्यस्तो लागेको थियो म नै किङ बन्छु भन्ने लागेको थियो, अडियन्सले हामीलाई नै सपोर्ट गर्छ भन्ने केही थियो त्यस्तो?
अब लाग्न त सबै मान्छेहरूलाई लागिहाल्छ नि, म नै खतरा हो, मै जित्छु, म बाहेक अरू कसैले जित्न सक्दैन भन्ने लाग्छ होइन। अब यस्तो थियो कुनै बेला हाम्रो सम्बन्ध राम्रै थियो होइन, राम्रै थियो। हामीले चाहिँ अब किङ र क्विनको अवार्ड हामी बाहेक कसैले पनि लान सक्दैन भन्ने एउटा कन्फिडेन्स भइसकेको थियो क्या, मलाई पनि हर्लिनलाई पनि। अब जब बिचमा यस्तो डेन्जर आइदियो नि कास्टको म्याटर, अनि त्यसले चाहिँ हाम्रो काया पलट गरिदियो क्या होइन।
काया प्लटै भयो है। ठिक, होइन मैले भनेको छु काया प्लटै भयो भनेको छु। ओके गुरुलाई म एउटा कुरा सोध्छु, हर्लिनले पनि तँलाई माया गर्ने र गुरुले पनि तँलाई माया गर्ने, तिमीहरूको कपाललाई पब्लिकले पनि एकताका राम्रो मन परायो, त्यो कुरा सबैलाई थाहा छ, मलाई पनि थाहा छ, सबैलाई थाहा छ क्या, अडियन्सलाई पनि थाहा छ होइन, वा हर्लिन गुरु हर्लिन गुरु। अब तिमीहरूलाई राम्रो पब्लिकले रुचाइसकेपछि तिमीहरू एउटा बेस्ट कपाल राम्रो भनेर तिमीहरूलाई सपोर्ट पब्लिकले गर्थे, तर तिमीहरूको बिचबिचमा आइसके पछाडि चाहिँ हल्का जातको कुराहरू जब मिस्यो नि त्यसपछि कपालहरूलाई फेरि तिमीहरूलाई अलिकति के पब्लिकले कम रुचायो। तँलाई के लाग्छ खास मायामा जात हेरिन्छ गुरु?
यस्तो रहेछ क्या, माया भन्ने शब्द आफ्नो गर्लफ्रेन्डलाई मात्र हेरिँदैन क्या, माया भन्ने आफ्नो फ्यामिली पनि हेरिन्छ होइन। आफ्नो परिवार पनि माया हो र आफ्नो गर्लफ्रेन्ड पनि माया हो होइन। त्यो मेरो मायामा चाहिँ कस्तो मिसिएको थियो भने मेरो कि गर्लफ्रेन्ड कि परिवार थियो क्या म होइन। अनि एउटा कुरो के हो भने नि, आफ्नो जन्म दिने बाबुआमालाई आँखाबाट आँसु कहिले पनि देख्न सक्दिनँ क्या, गिराउनै सक्दिनँ क्या म। मेरो बाबुआमाको यति माया पाएको छु नि मैले कान्छो छोरो भएर होइन। अनि अर्को कुरो मेरो बाबा पण्डित होइन, अनि पण्डित भएपछि अनि मैले बाबालाई एक दिन फोन गरेको थिएँ नि त होइन। अनि बाबालाई फोन गरेको थिएँ, अनि पण्डितको छोरो, अनि अब गाउँको मान्छे, पुरानो जमानाको मान्छे, कुन जातको के जातको भनेर त जसको बाबुआमाले पनि सोध्छ क्या, जसले भए पनि जस्तो मान्छे म जातभात छुट्याउँदिनँ भन्ने भयो भने कुन जातको नानी भनेर त जसले पनि सोध्छ क्या, जस्तो विद्वानै होस् न होइन, म चाहिँ छुट्याउँदिनँ, त्यस्तो गर्दिनँ, म अहिलेको जेनेरेसनको मान्छे हो भने पनि छुट्याउँछ कि।
मैले पनि सुनेको थिएँ।
अनि सोध्नु भएको थियो, अनि त्यहाँपछि अनि मैले त्यतिखेर जात खुलाउन सकेको थिइनँ क्या, त्यो मैले यो जातको हो ऊ भनेर खुलाउन पनि सकेको थिइनँ।
थिएन।
अनि अब त्यो मैले उसलाई एक्सेप्ट गर्न त धेरै टाढाको कुरा हो होइन, खुलाउन समेत सकेको थिइनँ कि मेरो परिवारसँग। अब मैले यदि खुलाएको भए पनि मेरो बाबाको एन्सर के आउँथ्यो होला भने होइन, तँ लाइफमा मेरो अन्डर नहेर, मेरो घरमा नटेक भन्ने एन्सर 100% आउँथ्यो कि, मलाई थाहा थियो होइन। अनि अर्को कुरा म मेरो फ्यामिलीबाट टाढा लाइफमा कहिल्यै हुन पनि सक्दिनँ क्या, एक घन्टा एक दिन एक मिनट होइन कहिले नै हुन सक्दिनँ क्या। म जस्तो जहिले पनि मेरो बाबाआमाकै साथमा हुन चाहन्छु क्या। कुनै पनि छोराछोरी अब अहिले धेरै मान्छेले आफ्नो बाबाआमालाई रुवाएका हुन्छन्, टाढा बनाएका हुन्छन्, काहीँ वृद्धाश्रममा छोडेका हुन्छन्, के गरेका हुन्छन्। म चाहिँ मेरो बाबाआमालाई मेरो आँखाको टाढा जान दिन्न क्या होइन। मेरो हर्लिना पनि रेस्पेक्ट छ, माया छ अलवेज होइन। अनि अर्को कुरो चाहिँ मेरो फ्यामिलीले एक्सेप्ट गर्नुहुन्न थियो र मेरो फ्यामिलीले एक्सेप्ट नगर्नु भनेको मैले पनि एक्सेप्ट नगर्नु हो। फ्यामिली र म हामी एउटै हो क्या, परिवार भनेको एउटै हो नि त, त्यही हो।
हो।
अनि त्यही हो। अनि उसको फ्यामिलीले पनि एक्सेप्ट गर्नुहुन्न रहेछ भन्ने पछि मैले थाहा पाएको।
ए उसको फ्यामिलीले पनि जस तैँले एक्सेप्ट गरेको थिइस् भने पनि उसको फ्यामिलीले तँलाई रिजेक्ट हानिदिने रहेछन्।
उसको फ्यामिलीले पनि एक्सेप्ट गर्नुहुन्न भन्ने मैले पछि थाहा पाएको थिएँ। हर्लिनको फ्यामिलीले पनि एक्सेप्ट गर्नुहुन्न भन्ने पछि थाहा पाएको थिएँ मैले चाहिँ।
भनेपछि दुईजनाको जुन जुन ब्रेकअप भयो त्यो भएकै राम्रो भयो।
भएकै राम्रो। यदि हामी अगाडि भएको भए पनि पछि गएर छुटिनुभन्दा पहिला नै एकअर्कालाई सबै कुरा थाहा पाएर छुटिनु राम्रो हो नि त रिलेसनमा त होइन।
त्यो त हो। ओके, भनेपछि मायामा अब त्यस्तै हुन्छ होइन, अब कहिले जा कहिले ल ठिकै छ यो कुरा गरौँ। अब रिङ्सापट्टि गएमा, रिङ्सा अहिले सिङ्गल हो या मिङ्गल के छ?
एकदम सिङ्गल हो।
सिङ्गल छौ?
सिङ्गल
एकै दिन छ नि।
देऊ न,
तिमीले सिङ्गल त भन्यौ, तर मैले चाहिँ अब खै मेरो मनमा लागेको मैले चाहिँ पत्याइनँ होइन। जस्तै अब
किन नपत्याउनु,
यो चाहिँ कस्तो भयो भन्दाखेरि
किन नपत्याउनु, किन नपत्याउनु?
किन पत्याउनु, छेउमा म हुँदाहुँदै।
एकछिन उहाँ बोल्नु दिनु न।
गुरु एकछिन चाहिँ लाग्यो। अब यहाँ कुरा के छ भन्दाखेरि रिङ्साको घर झापा के अरे?
झापा।
झापा है। तिम्रो घर झापा कहाँ हो रे?
सुनमाई।
सुनवाई?
सुनमाई।
सुनमाई। ए ए ए ल ओके ठिक छ। मैले चाहिँ के बुझ्न खोजेँ सोध्न खोजेँ भन्दाखेरि चाहिँ यस्तै रिङ्सा अहिलेसम्म सिङ्गल छ होइन?
अहिलेसम्म चाहिँ होइन, अस्तिसम्म थियो मेरो लभ परेको, अहिले चाहिँ सिङ्गल छु भन्न खोजेको।
ए लभ पऱ्यो भन्नाले बोसमै हो कि बोस आउनु?
होइन, बाहिर बाहिर ल बोसमा त लभ पर्नै सकेन नि।
ए बाहिर? ए ल भन नि त, बाहिर तिम्रो चाहिँ बोयफ्रेन्ड पहिला थियो,
थियो।
अनि कति समय रिलेसन टिक्यो र कति समयमा आएर त्यो रिलेसन चाहिँ ब्रेकअप भयो?
1.5 वर्ष जस्तो टिक्यो।
1.5 वर्षसम्म टिक्यो, त्यसपछि ब्रेकअप भयो। खास यो मैले एउटा कुरा रिङ्सालाई सोध्न खोजेको, यो मायामा ब्रेकअप चाहिँ किन हुन्छ क्या रिङ्सा?
म पनि त्यही सोच्थेँ किन हुन्छ मायामा ब्रेकअप, छुट्टिनु छ भने त्यो मायै छैन नि जस्तो लाग्थ्यो कि। तर यस्तो हुँदो रहेछ क्या, अब जब त्यो एउटै मान्छेबाट त्यो वाक्क न्याक्क लाग्न थाल्नु, त्यो माया छ अझै पनि छ होइन, तर टाढैबाट पनि माया हुन्छ, होस् उसको राम्रो होस्, कहिले नराम्रो नहोस्, ऊ खुसी होस् भनेर त्यसरी छोडिँदो रहेछ क्या। त्यो टाढा हुन त कसलाई माया मन लाग्छ र आफ्नो माया गर्ने मान्छेसँग। त्यस्तो हुँदो रहेछ, मैले बुझ्दैछु भर्खर।
बुझ्दैछौ। अनि खास ब्रेकअप चाहिँ किन भयो त? दुई अर्कामा एघार विश्वास अलि नभएर हो अथवा चाहिँ अन्डरस्ट्यान्डिङ नभएर?
विश्वास नभएर त, विश्वास अब भर्खर उमेरमै लभ पर्दाखेरि कहिले पनि त्यो विश्वास नभएर यो नभएर त्यो नभएर हुँदैन, त्यो नपाए मरिदिन्छु भन्ने खालको आउँछ क्या।
भन।
त्यो 16-17 वर्षको उमेरमा लभ पर्दा कस्तो हुन्छ। अहिले पनि त्यस्तो धेरै त भएको छैन, तर पनि त्यति बेलाको लभ परेको भनेको यही हो मेरो सबै थोक, यो बिना म बाँच्न पनि सक्दिनँ भन्ने खालको हुन्छ नि त एउटा।
हो हो,
तर अब चाहिँ व्यवहारिक तरिकाले चल्नुपर्ने रहेछ, माया माया भनेर चाहिँ हुँदैन रहेछ भन्ने कुरा चाहिँ बुझेँ। अब चाहिँ ब्रेकअप हुनुको कारण त्यस्तो खास कारण चाहिँ केही छैन।
त्यही त होइन, कारण त तिमीले भन्नुपर्छ त, लुकाउनु होइन, यहाँ भन्नुपर्छ।
यस्तो भयो भन्नै पर्दाखेरि चाहिँ हो त्यस्तै अब झगडा हुने, जहाँ धेरै माया छ त्यहाँ चाहिँ फेरि झगडा परिराख्दो रहेछ क्या त्यो। अनि मलाई चाहिँ म त ओपन माइन्डेड छु नि त, अनि बाँधेको जस्तो फिल हुन्थ्यो क्या मलाई चाहिँ,
बाँधेको जस्तो फेरि के
म त पिन्जडामा राखे जस्तो हुन्थ्यो। तर पछि बुझेँ मैले त्यो कुरा, यस्तो नगर त्यो नगर भनेको चाहिँ उसले मेरै लागि भनेको रहेछ भन्ने कुरा पछि अब सबै कुरा बितेपछि त याद हुन्छ होइन।
पछि रिग्रेट भइरहेछ।
रिग्रेट उसले छोड्यो भने, उसले हाम्रो ब्रेकअप भयो भनेर रिग्रेट हुने चाहिँ होइन, तर यो मान्छेले भनेको कुरा मानेको भए आज म यस्तो हुन्थेँ भन्ने चाहिँ हुन्छ।
भनेपछि यसमा चाहिँ कम्प्रोमाइज अथवा सहमतिमा ब्रेकअप भएको अथवा उसले छोडेको या तिमीले?
सहमतिमै भएको, मैले ब्लक गर्दा बिचरा कस्तो रुयो त्यस्तो भन्नुहुन्छ।
ए
ल सरी, कस्तो यस्तो भयो क्या, हो त्यस्तै लभ पर्दै ब्रेकअप हुँदै लभ पर्दै ब्रेकअप हुँदै हुँदै थियो।
भन न भन, भन न भन, के भएको थियो?
अनि एक ऊ अब त्यस्तै भयो क्या, 6 महिना जति ग्याप भयो, एक्कासी नभनिकन कता गयो गयो होइन।
ए अँ
त्योभन्दा अगाडि पनि मेरो तेक्वान्दो सिकाउँदै थिएँ म होइन। अनि त्यहाँपछि अब त्यो गुरु र गुरु मेरो उसको झगडा पऱ्यो क्या, तपाईँ होइन है गुरु फेरि
ओए जहाँ पनि डिस्टर्ब हान्नै पर्छ होइन। ल ल भन त,
उसको ब्रेकअप भएकै मेरो कारणले हो के।
गुरु भनेको होइन हौ,
तेरो इच्छा पुरा हुन्छ अहिले पक्का, भन त भन।
मेरो तेक्वान्दोको गुरु होइन।
अँ
अनि हो त्यसरी झगडा पऱ्यो, ठुलै झगडा पऱ्यो। अनि त्यहाँपछि तेक्वान्दो पनि छोडेँ मैले, त्यहाँदेखि गेम पनि खेलेको छैन अहिलेसम्म होइन। अनि त्यस्तो भयो। अनि त्यहाँपछि त्यसरी झगडा परेर सुरुमा त्यो ठुलै झगडा थियो होइन। अब चाहिँ नबोल्ने, मम्मी बाबाले पनि, मम्मी बाबा सबैजनालाई थाहा थियो होइन, नबोल अब चाहिँ भनेर भन्नुभएको थियो। अन्त पछि फेरि अब आफ्नो मन त कहाँ मन मान्छ होइन। अन्त मम्मी बाबालाई ढाँटेर पनि बोल्थेँ क्या म त, अहिले आँसु आउँछ कस्तो, म त भन्दिनँ यहाँदेखि त।
ए होइन, आफ्नो त्यो अब त्यो कुराहरू त सुनाउँदाखेरि त्यो त अब सबैलाई हुन्छ नि होइन। त्यो ठाउँमा म थिएन भने मलाई पनि अलिकति अनकम्फर्टेबल त फिल भइ नै हाल्छ होइन। रिङ्सा रोइदिरह यार, मैले बुझेँ कि अब तिम्रो जे होस् तिमी इमोसनल चाँडै हुने रहेछौ तिम्रो।
मेरो मेकअप जान्छ छिटो दिनु।
त
लु पर्दैन, ल्याउनै नाटक नपर्ने,
इमोसनल चाँडै, केटी मान्छेहरू फेरि चाँडै इमोसनल हुन्छ क्या है। हामी चाहिँ अलिकति के भने हामी चाहिँ कोठाभित्र बसेर रुन्छौँ, केटी मान्छेहरू चाहिँ ओपन रोइदिन्छन् क्या।
नरुनु त अब।
म छु त हो तिम्रो लागि, किन रुनु, किन रुनु, रुनु किन भन त।
रुनु हुँदैन, रोएर त हुँदैन नि त। तिमीले मैले बुझेँ कि तिमीले पनि उसलाई धेरै माया गरेको रहेछौ भन्ने कुरा चाहिँ मैले पनि यसो फिल गरेँ है।
त्यहाँपछि पनि बनाएँ, तर मैले बोयफ्रेन्ड हजारवटा बनाएँ होइन।
त्यसपछि पनि बोयफ्रेन्ड चाहिँ बनायो।
बनाउन चाहिँ छोडिनँ, तर बोयफ्रेन्ड चाहिँ त्यसलाई मात्र मान्छु, अरू सबैलाई टाइम पास गरेको है मैले विचार गर्छु सबैजना।
ए के हो फेरि यहाँ त कडा आयो त।
मसँग पनि टाइम पास गरे हो तिमीले।
तपाईँसँग म लपै परेको छुइनँ।
ए भनेपछि उसँगको सम्बन्ध जब तिम्रो ब्रेक भयो त्यसपछि फेरि तिमीले केटा साथी चाहिँ बनायौ। त्यस्तो एकदम सिरियसली रिलेसनसिपमा बस्ने भन्ने चाहिँ होइन, जस अब यसो रमाइलो भेटघाट गर्ने, चिया कफी खाने, यस्तो हाइहेलो गर्ने टाइपको साथीहरू चाहिँ बनायौ होइन।
बनाएँ।
समग्रमा भनेको टाइम पास तिमीले भनिहाल्यौ होइन। ठिकै छ होइन। अब यता गुरुपट्टि आयो होइन।
म एउटा कुरो भन्छु ल, रुँदाखेरि पनि हाँस्ने एक मान्छे भनेको ऊ मात्र होला कि। कोही रुँदा पनि हाँस्छ यार, आँसु झारिरहेछ, रोइदिरहेछ,
अनि अब मान्छेको अगाडि चाहिँ उहाँ उहाँ गर्दै रुनु त अनि
मलाई झन्डै आँसु आयो यार कसम भने।
होइन तिमीले रोको रो रो
नाटक नपार्नु, तपाईँको आँखैभित्र आइपुग्न टाइम लाग्छ।
त्यही भएर चस्मा लागेको मैले, तिमी रुन्छौ म पनि रुन्छु भनेर। अब तिमी
लु भयो, यो यस्तो कुराहरू गर्नु हुँदैन।
यस्तो क्या, मैले पनि आफ्नो चाहिँ सङ्घर्षको सुन न, मैले पनि आफ्नो सङ्घर्षको स्टोरी सुनाएँ भने छ नि मान्छे हाँदिन्छ यार।
छे कस्तो रुवायो।
मेरा पनि छन्, तर मैले सुनाएँ भने त रोइदिन्छु।
ए बाबा मैले ब्लाइन्डमा सुनाएको थिएँ क्या होइन। मलाई अनि कतिजना मान्छेले चाहिँ पर्सनली म्यासेज गरेर भने तिम्रो त्यो चाहिँ सङ्घर्ष पनि तिमीले गरे हो, हामीलाई तिमीलाई राम्रोसँग चिन्छौँ थाहा छ भने होइन।
मलाई
हाम्रो गाउँतिरको मान्छेले पनि म्यासेज गरे कि तैँले स्टोरी त सुनाइस् होइन, त्यो आफ्नो सङ्घर्षको कुरा थाहा छ त कुन लेभलबाट कहाँ कुन लेभलबाट चाहिँ अहिले सङ्घर्ष गरेर यहाँसम्म आएको पनि हामीलाई थाहा छ, अहिले तँलाई तेरो सबै स्थिति हामीलाई थाहा छ, तेरो पारिवारिक कन्डिसन पनि थाहा छ, सबै कुरा थाहा छ, तर तैँले स्टोरी सुनाइस्, जुन दुःखको स्टोरी सुनाइस् हामीलाई हाँस उठ्यो भन्ने यार।
मलाई झन् त्यो दबसमा होइन, अब हुन्छ नि त आफ्नो इमोसनल केही, अब छोरा मान्छेले आफ्नो उसको कुराहरू सुन्न चाहन्छ नि त, मलाई भन्नै नआउने हो, भन्नै नआउने, हाँस उठेको उठेको अनि हाँसेरै बिताएँ मैले त।
ओके ठिक छ। ल गुरु, अब जस्तै गुरुले पनि धेरै सङ्घर्षहरू गर्यो भन्ने कुरा मैले ब्लाइन्ड हाउसमा पनि सुनेको हो होइन।
ए
जस्तै गुरुको सङ्घर्षको बारेमा अलिकति थोरै कुराहरू के छ, सङ्घर्षै गर्नुपर्ने छ जीवनमा भन्ने कुराहरू त थाहा नै भइहाल्यो होइन। कतिको सङ्घर्ष गरिस् पहिला?
अलिकति म मेरो बाल्यकालदेखि कुरा उठाउँछु ल।
ओके ठिक छ ठिक छ।
म चाहिँ मेरो लगभग 6-7 मा पढ्दाखेरि चाहिँ लास्ट छुच्चो, धेरै छुच्चो थिएँ क्या म होइन।
अँ, अँ,
अनि मेरो घरमा चाहिँ मेरो बाबाले चाहिँ मलाई, मेरो बुवाले चाहिँ मलाई सम्हाल्नै सक्नु भएन कि, सम्हाल्नै सक्नु भएन, जसरी हुन्छ।
उम्,
अनि म यतिसम्म फडा थिएँ कि होइन, म अरू कसैको बिहार गर्दिनँ थिएँ होइन, घरको चाहिँ बिहार गर्दिनँ थिएँ कि, घरको बिहार गर्ने होइन।
उम्,
अनि त्यहाँपछि बाहिरको मान्छेले चोरो, त्यसले चोरो, त्यसले चोरो, त्यसले चोरो, हेर्नु ऊ त्यहाँ भाग्दैछ भाग्दैछ भन्थ्यो कि, आफू बिहार गर्ने अरूलाई चोर लाउने कि। म चाहिँ फडाइ थिएँ कि लास्टै फडा। अनि 7-8मै पुरै तास खेल्न जाने एकदम फडा क्या। अनि मेरो बुवाले चाहिँ यसलाई अब यहाँ घरमा राख्न सकिँदैन, यसलाई अब अन्त्य राख्नुपर्छ भनेर कहाँ त्यो जनकपुर कहाँ लगेर होस्टलमा राखिदिनु भयो होइन।
उम्,
होस्टलमा गयो, होस्टलमा 2-3 दिन गएपछि त्यहाँ पनि झगडा गरेर त्यहाँ पनि टिक्न नसकेर मेरो दाइले अब यसलाई त्यहाँ पनि राख्न सकिँदैन भनेर सोलु लगेर राखेँ होइन।
उम्,
अनि सोलुसम्म चाहिँ दाइसँग म 10सम्म पढेँ होइन।
उम्,
अनि पढेपछि चाहिँ दाइसँग 10सम्म पढ्यो। अनि एसएलसी पास भएपछि अब एसएलसी पास भयो, त्यतिखेरको हाम्रो एसएलसी पास अलिकति राम्रै थियो नि त।
अँ,
अनि एसएलसी पास भएपछि सबैले यो काम न कसैले गर्दैन थियो क्या मलाई।
उम्, उम्,
एसएलसी पास भएपछि त सबले गुरे भन्थे, गुरु गुरु भन्छन् यार, किन मलाई गुरु भन्छन् यिनीहरूले। त्यतिखेरको एसएलसी पास भनेको अलिक खतरा हुन्थ्यो नि त, अहिलेको ब्याचलर पास गरे जस्तै हो नि त त्यतिखेरको होइन।
हो हो हो। त्यो बेलाको भ्यालु अलिक छुट्टै थियो।
अनि सबैले फडा भन्थे मलाई। अनि गाउँमा सबैले सम्मान गर्छन्, यसले एसएलसी पास गर्यो, ओहो यो त खतरा मान्छे हो कि क्या हो। फेरि 15-16जनामा सेकेन्ड डिभिजनमा 2जनामा म परेको थिएँ कि।
उम्,
अनि एसएलसी पास भयो। एसएलसी पास भएपछि अनि त्यो बिचमा चाहिँ मेरो खुट्टा पनि भाँचेको थियो कि, खुट्टा डेन्जर आँपबाट खुट्टा पनि भाँचेको थियो। अनि त्यहाँदेखि त्यस्तो त्यस्तो भयो।
अँ,
अनि एसएलसी कहाँ पढाउने भन्ने भयो, यो फडा छ यसलाई कहाँ पढाउने भन्ने कुरा बाउ मेरो जेठो दाइ चाहिँ क्याम्पस पढाउनुहुन्छ।
अँ, उम्,
अनि दाइ र बुवा बिच पऱ्यो। अनि म चाहिँ दाइले 11 पढाउनु लानुभएको, मलाई सोलु लानुभएको, सोलुबाट नपढी भागेर घर आएँ कि थाक्ले।
उम्,
अनि दाजुले चाहिँ मलाई यो काठमाडौँ दरबारमार्गमा संस्कृत होस्टल छ होइन, त्यहाँ लगिदिनु भयो।
उम्,
त्यहाँ म कसरी आएको भने मसँग एउटा फोन पनि थिएन क्या, फोन बिना म दरबारमार्गको एउटा 3 धारा संस्कृत छात्रावास भन्ने होस्टल छ, त्यहाँ फोन बिना पुगेको छु कि। कसरी पुग्यो भने मलाई पनि थाहा छैन कि त्यतिखेरको होइन। त्यहाँ बसियो पढियो होइन। त्यहाँको स्थिति के भइदियो भने पछि गएर त्यहाँ चाहिँ पास, म 11 पास भएँ, 12मा एउटै कतिवटा सब्जेक्ट लाग्यो, फेल भएपछि त्यहाँबाट निस्किनुपर्छ भन्ने कन्डिसन थियो होइन। त्यहाँबाट निस्कियो, मान्छे कोही चिनेको थिएन, 12 पढ्दा फोन पनि थिएन क्या मेरो, फोन पनि थिएन, केही पनि थिएन, कसलाई फोन गर्ने अब के गर्ने, त्यतिखेर केही पनि थिएन ल।
अँ,
71 70-71 सालको कुरा हो, फोन पनि थिएन, खाना कहाँ के गर्ने, कहाँ खाने। मैले अब त्यतिखेर चाहिँ अब अलिअलि मान्छेहरूलाई पनि भनेको थिएँ होइन, एक दुईजनाले कसैले कसैले हेल्प गर्नुभयो होइन। अनि अलिअलि रुमहरू ल्याइयो होइन, रुमहरू बसियो। लास्टमा खाने चामल हुँदैन थियो क्या, कहाँबाट ल्याउने चामल भनेर, के काम गर्ने, काम कहीँ नभेटिने, के काम गर्ने भनेर यतिसम्म गरेको। पहिला होस्टलमा बसेको साथीहरूलाई खाना लिएन यार भनेर केटाहरूले मलाई खाना चोरी चोरी लिएर खुवाउँथ्यो कि रुममा, होस्टलबाट चोरेर रुममा लिएर खुवाउँथ्यो कि।
उम्।
त्यस्तोसम्म पनि परेको थियो, खाना नपाएर अब अनेक दुःख खेपियो। त्यो दुःखहरूको कुराहरू भनौँ भने यहाँ अलिकति इमोसनल होइन, धेरै इमोसनल भइन्छ होइन।
होइन, भन्नुपर्छ यार त्यो कुरा त, आफू सेयर गऱ्यो भने तैँले हामी साथीभाइलाई सेयर नगरी कसलाई सेयर गर्छस् होइन?
अनि अब त्यही भन्छन् नि मान्छेले, दुःख नगरी सुख कहिले पनि मिल्दैन भनेर होइन।
उम्,
दुःख पनि गरियो। अब त्यसपछि त झन् मेरो जिन्दगीको सबैभन्दा एकदम डेन्जर दिन आइदियो होइन, कसैलाई पनि थाहा छैन होला। अब अलिकति मेरो चाहिँ स्वास्थ्यमा प्रब्लम आएको थियो कि, मेरो किडनीमै प्रब्लम आएको थियो कि होइन, कसै मान्छेलाई पनि मैले कुरा चाहिँ खोलाएको थिएन कि, मेरो किडनीमा प्रब्लम आइरहेको थियो होइन।
उम्, उम्, उम्,
अनि त्यसपछि चाहिँ म कस्तो सोध्थेँ भने मेरो परिवारले कसैले मलाई माया गर्दैन यार, मेरो परिवारले चाहिँ किन मलाई माया गर्दैन, म चाहिँ किन म परिवार बिनाको अनाथ हो कि क्या हो भन्ने सोध्थेँ कि होइन।
उम्।
जब म बिरामी परेँ होइन, बिरामी परेपछि मेरो परिवार जति माया लाइफमा मैले कहिले पनि पाइनँ क्या। म यस्तो छोरो हो कि मैले बुवाले पिट्दाखेरि चाहिँ पख बाउ ठुलो भएपछि तँलाई म यस्तो पिट्थेँ नि भनेर हिँड्थेँ कि म होइन, यस्तो पिट्थेँ भन्थेँ नि।
उम्।
अनि म एकताल घर जाँदाखेरि गाडीबाट एकदम उटपट्याङ मान्छे नि त, गाडीबाट हाम फालेको होइन, गाडीबाट हाम फालेको चोटै चोट लाग्यो कि, एउटा बहिनीले मलाई समातेको थिएँ।
ए।
अनि त्यहाँपछि तेरो बाउ त घरमा रुनुभयो अरे भनेर भन्ने मान्छेले होइन, थैट मेरो बाउ रुनुहुन्छ भन्ने सोच हुन्थ्यो कि मलाई, मेरो बाउ रुनुहुन्छ म लड्दा भन्ने सोच हुन्थ्यो कि म।
अँ, अँ,
अनि त्यहाँपछि म पत्याउँदैन थिएँ कि मेरो परिवारले मलाई माया गर्छन् भनेर पत्याउँदै पत्याउँदैन थिएँ कि म।
उम्,
अनि जब म यता मेरो अलिकति किडनीमा प्रब्लम आयो होइन काठमाडौँ हुँदा, अनि त्यहाँपछि सबै फ्यामिली आउनुभयो, सबैजना आउनुभयो, दाइ भाइ यति मान्छे आउनुभयो नि।
अँ, अँ,
अनि मैले त्यतिखेर फिल गरेँ कि मलाई किन माया गर्दो रहेछन्, मैले किन कसैको माया बुझिनँ। म यस्तो मान्छे कि म त टोरो, मलाई कसैले माया गर्दैनन् होला भनेर म अनाथ जस्तो हिँडिदिन्थेँ कि। घर परिवारमा मम्मीले माया गर्नुहुन्थ्यो, म घर गएँ भने, म फटाइ गरेँ भने होइन, मलाई बुवाले पिटेर पिटेर घरमै बस्न दिनुहुँदैन थियो, म धुरी धुरी बस्दिन्थेँ। मम्मीले मलाई बेलुका खाना राखिदिनु हुन्थ्यो होइन। एक दिन मम्मीले मलाई बेलुका खाना पकाएर रोटी र दुध राखिदिनु भएको होइन, अनि लुकेर खाना गएको बुवाले थाहा पाउनु भएछ क्या, ढोकामा ड्याङड्याङ हान्नुभयो। मैले त्यो बुवाले ड्याङड्याङ हानेपछि यति डर कि मैले त्यो दुध र रोटी नखाइकन राति छानाबाट उफ्रेर पनि भागेँ कि, त्यति डराउने क्या।
त्यति डराउने बुवासँग।
म लगभग घरमै बसेँ त्यतिखेर 10-15 दिन त घरमा त्यहीँ गाउँमा बस्दा पनि बाहिर बाहिरको कहाँ कहाँको जङ्गलको खाएर पनि हिँड्दैछु क्या, बुवासँग त्यति डराउने कि। अनि अब त्यति डराउने। अनि अब बिरामी भएपछि जब यहाँ बिरामी भयो अनि त्यहाँपछि फ्यामिलीहरू सबै आउनुभयो होइन, अनि सबै आउनुभयो। अनि बुवा चाहिँ रोएर ढल्नुभयो अरे गाउँमा भनेर भन्नुभयो होइन। अनि त्यतिसम्म पनि सोध्थेँ कि म यार किन रुनुभयो होला बुवा, मलाई माया गर्नुहुन्थ्यो, माया गर्ने भए किन पिट्नुहुन्थ्यो भनेदेखि अब आफ्नै गल्ती थियो नि त होइन। हामी अब त्यतिखेर केही थाहा पाइँदैन, आफू गल्ती गरिन्थ्यो।
हो हो हो,
कुनै पनि बाबुआमाले चाहिँ आफ्नो छोराछोरी बिग्रोस् भनेर कसैको बाबुआमाले पनि चाहँदैन नि त होइन।
कसैको पनि जाँदैन।
अनि कसैको बाबुआमाले पनि मेरो छोराछोरी चाहिँ बिग्रियोस्, मेरा छोराछोरीले चाहिँ जे पनि गरोस् भनेर कसैको बाबुआमाले चाहँदैन क्या। सप्रियोस्, मेरो छोरो चाहिँ बनोस् है, एउटा मान्छे बनोस् है भन्ने सोच त हुन्छ नि त। अनि अब जब हस्पिटलमा गएँ, अनि हस्पिटलमा गएपछि अनि मेरो बुवाले चाहिँ लगभग गाडी चढ्दा पनि भमिट आउँथ्यो नि त होइन, गाडी चढ्नुहुन्थ्यो, भमिट समिट आउँथ्यो। म बिरामी भनेपछि तुक्को तुक्को आउनुभयो क्या बुवा होइन, तुक्को तुक्को बुवा आउनुभयो, बुवा आउनुभयो अरे भनेर भने होइन। मलाई यस्तो भइसकेको थियो कि खानाहरू केही नरुच्ने कि, जे खायो भमिट आइदिने होइन। अनि त्यो किडनीमा प्रब्लम भएपछि त्यस्तो हुने रहेछ होइन।
ए।
अनि जे खायो कि भमिट आइदिने। अनि मैले के गरेँ भने बुवालाई सन्तोष, बुवाले चाहिँ एकदम आनन्द हुन्छ भनेर मेरो दिदीले यो हर्केसमा भात ल्याउनु भएको थियो होइन। अनि भात ल्याउनु भएको थियो, बुवा अगाडि आउनुभयो होइन, बाउ रुने के देख्यो कि रुने होइन, बाउ नरुन, बाउले टेन्सन नलिउन् भनेर होइन। अनि मैले त्यो भात खाइदिएँ कि होइन। अनि भात खाएँ गरेँ। अनि पछि मेरो बाबाले के भन्नुभयो भने होइन, मेरो छोरो बाँच्छ भने म मेरो ज्यानै दिन्छु, म मरि पनि दिन्छु भने कि। म लाइफमा कहिल्यै नरुने मान्छे, टोइलेटमा गएर यति रोएँ नि म लाइफमा, त्यति त म कहिल्यै रोएको थिइनँ होला क्या।
इमोसनल धेरै नबन होइन, इमोसनल भइन सकिस् त होइन। के सोध्ने यार, म त खै सोध्न नि खै के सोध्नु सोध्नु भयो त। त्यो सबैको त्यस्तै हुन्छ गुरु होइन। आफ्नो आमा बाउलाई छोराछोरीले चाहिँ छोराछोरी बचाउनु पर्छ, छोराछोरीले केही भयो भने हाम्रो मम्मी ड्याडीलाई पनि त्यही हो, सबैको त्यही हो क्या होइन।
अनि त्यो पल चाहिँ कस्तो पीडा हुँदो रहेछ भने होइन, त्यो म तँलाई बरु ज्यानै दिन्छु भन्दाखेरि चाहिँ लास्टै पीडा हुने क्या।
तैँले भनिस् नि जस्तो सुन्न सुन्न
म यति कठोर मान्छे, नरुने मान्छे होइन, यस्तो रुन मन लाग्यो नि मलाई होइन। अनि मैले त्यतिखेर सोचेँ कि बाबुआमाले कहिले पनि छोराछोरीको कुभलो, कहिले पनि छोराछोरी बिग्रोस्, कहिले पनि छोराछोरीले चाहिँ नराम्रो काम नगरोस् भनेर चाहिँ कसैको बाबुआमाले पनि।
भनेपछि जस तँलाई त्यो चाहिँ हो।
अनि म यति धेरै मलाई माया गर्ने बाबुआमालाई म कहिले पनि मेरो आँखाबाट आँसु झर्न दिन सक्छु त होइन। मेरो लागि मेरो बाबुआमा मर्नुहुन्छ भने म पनि मेरो बाबुआमाको लागि मर्न पनि सक्छु र मेरो बाबुआमाको लागि म आँखामा आँसु, म अहिले कस्तो फिल गर्छु भने मेरो बाबुआमाको बुढेसकाल लाग्यो होइन, भगवान् बरु मलाई अघि मारिदेऊ तर मेरो बाबुआमालाई कहिले पनि नमरुन्, मेरो बाबुआमा अमर रहन्। म कति मान्छेलाई रियालिटी हो क्या, म कति मान्छेलाई सोध्छु कि यो मान्छे किन मर्छन्, मान्छे नमर्नु नि है, अमर रहन सक्दैनन् मान्छे, मान्छे नमरी बाँच्न सक्दैनन् भनेर कति म मन्दिर गएँ भने होइन, मेरो बाबुआमा मरेको म कहिले पनि देख्न नपाएँ भगवान्, बरु मलाई अगाडि मारिदेऊ भनेर भन्छु कि। म कति प्रार्थना माग्छु क्या, रियालिटी हो कि म यो कुराहरू कति मागिरहेको हुन्छु कि। म त देख्न सक्ने, मेरो बाबुआमा मरेको म देख्न सक्ने क्षमतै छैन क्या। म सोच्छु म त्यतिखेर म पनि मरिदिन्छु होला जस्तो फिल हुन्छ क्या मलाई।
ओके, ठिक छ गुरु। तैँले भनिस् नि जस्तै तैँले मेरो किडनीमा प्रब्लम आएको थियो भनेर तैँले यस्ता कुरा चाहिँ हामीसँग कहिले नै सेयर गरेको ब्लाइन्ड हाउसमा कहिले तैँले भनिनस् होइन, कसैसँग पनि सेयर गरिनस् नि। अहिले के छ, जो स्वास्थ्य अवस्था राम्रो छ नि तेरो है?
अहिले त एकदम राम्रो छ स्वास्थ्य अवस्था, एकदम।
फाइन छ नि?
कतिपय चाहिँ के हुन्छ भने अब किडनी प्रब्लम आयो भने अलिक बढी आत्तिने हुन्छन् होइन, अनि लौ म त मरिसकेँ अब बाँच्दिनँ अलिक यस्तो हुन्छ नि त। त्यत्तिकै पनि त्यो के हुन्छ भने त्यत्तिकै मनचिन्ता रोगले पनि मान्छेलाई लान्छ क्या।
के हुँदो रहेछ भने ह्यान्सी आफूसँग एउटा कन्फिडेन्ट हुनुपर्ने रहेछ क्या।
हो त्यही त, मनोबल चाहिँ उयो हुनु पऱ्यो।
मसँग भित्र मेरो शरीरमा रोग छैन है, मसँग एउटा मान्छेलाई रोगमा केही रोग लाग्यो भने पनि मान्छे कन्फिडेन्ट हुनुपर्छ। मेरो शरीरमा रोग छैन, मैले त्यो रोग निकाल्नुपर्छ मेरो माइन्डबाट, मसँग रोग छ भनेर मैले 0% सोच्नु हुँदैन भन्ने हुँदो रहेछ। मलाई भगवान्ले के शक्ति दिनुभएको छ भने म कहिले पनि लाइफमा 24 घन्टा 48 घन्टा हो नि मसँग रोग छ भनेर मेरो दिमागले कहिले फिलै गर्दैन क्या। र अर्को कुरो मेरो रोग छ तँले चाहिँ यो खानु हुँदैन भनेको छ भने डक्टरले भातै किन नहोस् म त कन्ट्रोल गर्न सक्छु कि, म आफ्नो बाँच्नु छ भने जे पनि गर्न सक्छु कि होइन।
हो हो हो।
अनि त्यो चाहिँ मलाई कन्फिडेन्स छ। रोगलाई लाइफमा रोगलाई हराउनु छ भने मसँग रोग छ भनेर लाइफमा कहिले फिल गर्नुहुन्न क्या मान्छेले, त्यो मान्छे जिन्दगी स्वस्थ रहन्छ क्या।
हो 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 हो। मैले भने नि जस्तै चिन्ता चिन्ता हरबखत चिन्ता होइन, चिन्ताले नै मान्छेलाई चिताको बाटो डोर्याउँछ भन्ने एउटा भनाइ छ नि, यो चाहिँ एकदम रियालिटी हो क्या।
चितामा एकदमै
ला मलाई के भइरह होला भित्र यस्तो अलिकति मनचिन्तक रोग क्या। जस्तै अब त्यो अलिकति ग्यास्ट्रिकको बिरामी हुने, अल्सर हुने, ल डक्टरले पनि भन्छ नि बढी स्ट्रेसहरू नलिने, तनावहरू यता कुराहरू नलिने भन्छ नि, यो चाहिँ रियालिटी हो क्या। किनकि त्यत्तिकै पनि क्या बिरामी भइदिन्छ क्या। सुन्न, तेरो हस्पिटलमा गएर केही न केही चेकअप गरायो भने एउटा न एउटा रोग फल्ट शरीरमा आउँछ हेर।
निस्किन्छ।
अब आएपछि के हुन्छ त, ल मलाई यो रोग छ है, खाना आउँदैन, त्यो तनाव क्या बाल्दै नदिने। म त्यस्तै छु, मतलबै गर्दैन क्या म पनि, ए जे होस् क्या होइन। हो, त्यही भएर चाहिँ हामीले स्ट्रङ चाहिँ बन्नुपर्छ है, यो कुरा एकदम सही हो। अब रिङ्साको के छ जीवनमा चाहिँ अब अहिलेसम्म होइन कुनै त्यस्तो घटनाहरू छ जुन घटना चाहिँ तिमीले कहिल्यै बिर्सन सक्दैनौ, तिमीलाई त्यो घटनाले एकदमै झकझगाइरहन्छ, तिम्रो लाइफमा चाहिँ एकदमै क्या त्यो घटनाहरू याद आइरहने, त्यस्तो कुनै इन्सिडेन्ट छ?
मेरो छ एकचोटि होइन, हामी बिहेमा गएको थियौँ होइन।
बिहेमा?
अन्त सानो थिएँ, धेरै सानो, मलाई याद छ दिमागमा अझै होइन, त्यस्तो बिर्सिनै नसक्ने होइन, मलाई याद आउँछ, रमाइलो खालको छ क्या। अन्त नि त्यो के अरे लाउतेको बिहे थियो क्या त्यो घरमाथि। अन्त नि के अरे बाबा र म गएको थियौँ, जहिले बाबासँग पछि पछि लागेर कुद्थेँ नि त म त, अब कान्छी छोरी हो नि त।
कान्छी।
अन्त नि गएको थियौँ। अनि त्यहाँनिर बरफ बेच्न ल्याउँथ्यो क्या, त्यो 10 रुपियाँको कुल्फी हुँदैन हो त्यस्तो।
त्यो पाउँछ त्यो गाडातिर मान्छेले बेचिरहनु।
अनि अब बाबासँग पैसा थिएन कि के हो कोनि होइन, मैले कस्तो जिद गरेँ क्या बाबालाई खाने खाने भनेर, तर त्यस्तो चिच्याएर चाहिँ होइन रुने कराउने त्यस्तो चाहिँ गर्दिनँ थिएँ। तर बाबा कुल्फी खाने कुल्फी खाने कति भने कति भने कति भने क्या। अन्त नि अब बिचरा थिएन होला नि त पैसा होइन, बाबाले मलाई कानमा यस्तो गरेर जुरुक्कै उचाल्नु भएको छ क्या। अनि त्यो कुरा चाहिँ म कहिले बिर्सिँदै बिर्सिन्न क्या, त्यो कुरा चाहिँ मैले जहिले दिमागमा रहन्छ। अनि त्यस्तो अनि पछि पछि त अब खोइ बाबाहरूले कसरी गर्नुहुन्थ्यो थाहा छैन, कहिले दुःख चाहिँ दिनु भएन। म मोही र भात मात्रै खान्थेँ, दही मोही मात्रै खान्थेँ होइन, मेरै लागि भएन र पनि अझैसम्म पनि गाई पालिराख्नु भएको छ होइन।
ए ए ए।
कहिले घाँस काट्नु पनि अहिलेसम्म काट्नु लाउनु भएको छैन, मम्मी बाबाले काट्नुहुन्थ्यो, बोकेर चाहिँ ल्याइदिन्थ्यो, तर काट्नु चाहिँ आउँदैन थियो।
म पनि मोही लभर हो नि।
अँ तपाईँ त हो नि त नि।
भनेपछि यस बाबाले यसको कानको जरा तानेको चाहिँ तिमीले त्यो तान्दा आँखाबाट झिल्का उड्यो।
अँ म त्यति बेला चाहिँ रिस उठ्यो, कस्तो रिस उठेको थियो क्या, यो बाबुले कस्तो एउटा 10 रुपियाँको कुल्फी पनि किनिदिन नसक्ने जस्तो लागेको थियो। तर अहिले फिल गर्छु, अहिले सबै कुरा आफैले गरिराख्नु भएको छ, परेको छ नि त, कलेज यहाँ उहाँ। अनि बाबा त त्यति बेला कताबाट ल्याउँथ्यो होला जस्तो लाग्छ क्या।
ओके। अनि अब एउटा बजारमा चाहिँ हल्ला, मार्केटमा हल्ला आएको अनुसार होइन, अब म यहाँ गलत छु अथवा तिमीहरू सही छौ त्यो म जान्दिनँ है, सिधा कुरो होइन।
कसले चाहिँ प्रचार गर्दै हिँडेछ
अब सुन न सुन, बजारमा हल्ला के छ भन्दाखेरि चाहिँ हर्लिन र गुरु ब्लाइन्डबाट जब आउट भए, यिनीहरू आउट हुनुको कारण चाहिँ गुरुले पनि आफ्नो चाहिँ एउटा चाहिँ पार्टनर अन्त्य खोज्न खोजिरहेछ भन्ने कुराहरू कतिले त्यसरी पनि एउटा चाहिँ सोचे अडियन्सहरूले होइन। अनि अर्को हल्ला के आयो भन्दाखेरि चाहिँ गुरु र रिङ्सा पनि रिलेसनसिपमा छन्, प्रेममा छन् भन्ने जस्तो कुरा पनि कता कता हामीले कता कानबाट सुन्यौँ होइन। यो चाहिँ अब म गलत हो या रियालिटी हो होइन, के हो खास कुरा यो बताउन मिल्छ मिल्दैन?
यहाँनिर? यो हात चाहिँ छोड्नु न हौ, त्यस्तो होइन, यो चाहिँ फेरि कुटेको नि
ए यहीँनिर यही त माया हो।
होइन, अघि उसले भनेको थियो नि जति झगडा त्यति माया होइन, उसको र मेरो झगडा पनि हुन्छ, माया पनि हुन्छ, सबै कुरा हुन्छ होइन।
रिसले। यहाँ सुन्नु,
उसले त होइन, एकछिन एकछिन, उसले त मेरो नाम त मुटुमै लेखिसकेको छ क्या, डट पेनले पुरै।
कुन जन्ममा चाहिँ भनेछु।
खै हेरौँ मेट्यो मेटेन
ए हो र, तिमीले लेख्या हो?
होइन हौ, त्यो टिकटकमा पनिसमेन्ट दिँदाखेरि लेखेको हो, होइन चाहिँ भन्दिनँ होइन।
जोस् यहाँ गुरु त लेख्यौ नि।
होइन, गुलु गुलु लेखेको
गुलु
कस्तो गुरु पढ्नु पनि जान्दैन रहेछ आफ्नो नाम।
गुलु रे के हो त्यो गुलु होला?
गुलु गुलु।
भनेपछि यस्तो गरौँ न, खास तिमीहरू दुईजनाको
त्यस्तो केही पनि होइन। माया प्रेम भन्ने कुरा चाहिँ मेरो मनमा चाहिँ अहिले चाहिँ ढुङ्गाको मन हो, मेरो केही छैन। मेरो लागि मेरो घरमा बाउ आमा हजुरआमा हुन्छ, तिनीहरूकै लागि म बाँचिरहेको छु, तिनीहरूकै लागि म बाँच्छु, अरू त्यस्तो केही छैन। मबाट चाहिँ त्यस्तो आश नगर्दा नि हुन्छ।
भनेपछि बजारमा यो आएको हल्ला चाहिँ झुटा हो
अफवाह हो यो, अफवाह।
अघि उसले भन्यो नि मेरो ब्रेकअप भएको छ भनेर, मेरै कारणले ब्रेकअप भएको हो कि उसको होइन।
के?
उसले मलाई के भन्यो भने मेरो एक्स बोयफ्रेन्डलाई छोडिदिन्छु, हामी रिलेसनमा बसौँ है भनेर भने।
कस्तो हावा गफाने।
अनि मैले पनि ओके छ त, बस्ने भयो बसौँ न भनेर भने होइन। त्यसपछि हाम्रो रिलेसन सुरु भयो है।
ए हो, आला कति वर्ष अगाडिको कुरा हो।
तर तिमीहरूले होइन चाहिँ भन्यो होइन, तर तिमीहरू दुईजनाको यसो यहाँ अलिकति हेर्दाखेरि चाहिँ तिमीहरू साँच्चीकै प्रेममा छ जस्तो मलाई त्यस्तो फिल आइरहेको क्या।
बेउरा हेर्नु अनि बेउरा त्यस्तो देखाउँछ, त्यस्तो केही होइन।
बेहोरा त यो मान्छे गोरु हो भनेको तिमीलाई थाहा नै छ त।
तोबा तोबा तोबा, त्यस्तो कुरै नगर्नु है।
माया नभए अस्ति 5 चोटि किन माया गर्यो तिमीले मेरो गालामा?
त्यो टिकटक त्यो पनि पनिसमेन्टै दिएको।
जनतामा
ओइ कस्तो
ओ हो, त्यो त नि भएको थियो हो।
आमा,
पोल खोल्दैछ बिस्तारै बिस्तारै, ल है ल है।
एकताल चिया खान गएको होइन, चिया
एकताल मात्रै गएको।
होइन, मैले नै हेरेको थिएँ भिडियो।
3-4 तालै गएको, सुन्न चिया खान गइयो। म उसको फर्स्टदेखिको एउटा कहानी बताउँछु ल। चिया खान गइयो होइन, चिया जाने चिया खान गइयो दुईजना। मैले बाटोमा भेटिरहन्थेँ यो मान्छेलाई होइन। यो मान्छेको चाहिँ मलाई बोली एकदम खतरा लाग्यो कि, दारा हाँस्थ्यौ त प्यारी।
ए
प्यारी चाहिँ के भनेको ओइ?
होइन एकछिन यहाँ हामी नखोलौँ हाम्रो रिलेसन छ भनेर, बाहिर हाम्रो जे
मायाले भनेको नि त।
ल ल ल ल ल, ए बेइज्जती।
छ छ होइन, हाम्रो जे छ छ। चिया खान गइयो, चिया स्वाद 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 खाइयो, त्यो मड्का चिया खाइयो, माटाको भाँडो हुन्छ नि होइन, मड्का चिया खाइयो।
स्वाट स्वाट चाहिँ कस्तो चिया खाए? मड्का चिया।
मैले खाइसकेँ होइन, यो चियाको ग्लासमा खाइदिउँ भनेर भन्छ। अनि कसरी खान्छौ भनेको त्यो माटो त कडाप्पा खाएर गऱ्याम गऱ्याम खाइदिएँ,
गिलासै माटोको
माटो नि खाइदिएँ।
हो?
यस्तो हो त्यो कुरा चाहिँ कस्तो होइन, मलाई त्यो माटोहरूको स्मेल आउँछ नि, त्यो पानी परेर रहँदा त कस्तो मिठो स्मेल आउँदैन त्यो त। अब कस्तो मान्छेहरूलाई जतिको साइको जस्तो लाग्छ होला, तर मलाई मनपर्छ क्या।
खाइदिएको साँच्चै के?
अँ,
ओइ पच्यो?
माटो म झन् सानोमा त यस्तो मुट्ठी मारेर यस्तो खान्थेँ।
होइन, उसलाई चाहिँ के रिस उठ्ने रह भने यिनीहरूले चाहिँ यो माटोको भाँडो पखालेर यसैमा चिया दिन्छ भनेर भनेर, अनि सुन्नु न भने, अँ भने यो यिनीहरूले माटोको भाँडो पखाल्छ,
त्यो उसलाई मैले बहाना मात्रै दिएको हो, तर म खान्छु।
यसैमा यिनीहरूले चिया हान्छ, म खाइदिन्छु ल भन्छ। म त एकछिन के भन्छ यो भनेर टोलाको टोला हेरेँ।
हो त, रियुज हुँदैन नि त फेरि त्यसले गर्यो भने त।
अनि त्यहाँपछि त्यो यसरी कडाप्प खाइदिएँ, यति खाइदिएँ, आफूले चिया खाँदै थिएँ यसरी रोकेर एकछिन हेरेँ, निल्छु निल्दिनँ भनेर निल घर गएको।
पछि त्यस्तो भित्र पेटमा त्यस्तो असर केही भएन, साइड इफेक्ट?
अनि पछि
मैले गुगलमा, मलाई चाहिँ साँच्चै त्यो एडिक्सन नै छ है त्योसँग चाहिँ मेरो। अब तपाईँहरूलाई के लाग्छ, साइकै लाग्यो भने लागोस्, खानै पर्ने चाहिँ होइन, तर मलाई त्यो देखेँ भने चाहिँ मन लाग्छ खानु क्या, त्यो मेरो मनले पनि मान्दैन।
माटो खानै पर्ने?
अनि मैले गुगलमा पनि सर्च गरेको थिएँ हुन्छ कि हुँदैन भनेर, साइड इफेक्टहरू चाहिँ हुँदो रहेछ होइन, तर नखाएको चाहिँ राम्रो हो। तर मलाई चाहिँ अब पर्सनल्ली मनपर्छ, मेरो चाहिँ मुटु त्यो माटो चाहिँ ज्यानै हो मेरो चाहिँ।
पछि के भन्छ मलाई, तपाईँको गाउँतिर माटो छ भने, अँ छ भने, मलाई एक बोरा ल्याइदिनु न भन्छ। ए
हो?
होइन, मेरो साथी थियो कि एकजना, अनि उसले माटो ल्याइदिन्थ्यो क्या, त्यो खाने माटै ल्याइदिन्थ्यो क्या मलाई।
बाबा, एक बोरा माटो।
ए
अनि अहिले ऊ छैन नि त, अनि त्यही भएर त्यो मटकाहरू खाँदै हिँड्नु परेको।
ए बाबा, तिम्रो यार पाचन प्रणाली त खतरै रह्यो यार मलाई यार।
अनि म चाहिँ त्यतिखेर साइको भएँ, ठिक छ। अनि फर्स्ट भेट थियो नि त, अनि फर्स्ट भेट थियो, अनि उहाँ थिएँ, बाइक लिएर गएँ। अब म पनि त्यस्तै हो, अब यो मान्छे मलाई मनपर्छ, ब्लग बनाउनु पऱ्यो भनेर बाइक लिएर गएँ, ल्याएँ, चिया खाइयो। चिया खाएपछि त्यो माटो खाएँ, अनि मनमा नै सोचेँ त्यो माटो खाने सट्टा मलाई खाइदिए कि भए नै हुन्थ्यो नि सोचेँ।
के अब
अनि त्यहाँपछि खाइयो, खाएपछि अब माया प्रेमका कुरा भयो, दुईजना भएपछि अहिले खुलाउँदिनँ क्या म, सबैको छ नि हाम्रो जे छ पर्सनल्ली म
ए के चाहिँ माया प्रेमको कुरा भयो तपाईँको? लाज शरम पनि हुँदैन, बेइज्जती छि।
यस्तो नि त रिङ्सा लाज किन बाबा।
अँ लाज किन त्यस्तो केही पनि छैन।
ए त्यो हाम्रो भएको कुरा म यहाँ खुलाउँदिनँ त।
के चाहिँ भयो? ए म यो गुरुलाई कुटेर मारिदिन्छु म अहिले, म ठाउँको ठाउँ।
आए गुरु सुन, जस्तै मैले एउटा कुरो रिङ्सालाई के सोध्न खोजेँ भने, जस्तै तिमीलाई चाहिँ तिमी यति भन कि तिमीले माटो जस्तै काहीँ होटलमा गएर हामीले मड्का चिया खायौँ भने त्यो चिया नि खान्छ, त्यो माटोको त्यो भाँडो पनि खान्छौ, तिमीलाई कुनै साइड इफेक्ट गर्दैन। तिमी एक्स्ट्रा लाग्यो यार, यो त मलाई एक्स्ट्रा लाग्यो क्या।
तिमीलाई गर्दैन, गर्छ होला।
मैले लाइफमा देखाएको थिइनँ यस्तो मान्छे।
मैले चाहिँ त्यहाँतिर
मैले त एकछिन
मलाई माटो मन परेर क्या। अब कतै कतै चाहिँ त्यस्तो हुँदैन, सबैतिर होटलमा त हुन्छ नि, अलिक भिआइपी ठाउँमा त्यो प्लास्टिकको टाइपको छोड्नु न हौ देखिन
यो माटो थोरै खाइदिनु न त मेरो लागि।
ओए यो गमला माटो झिक्ने गमला होइन
त्यो राख्नु न। यस्तो जुन पायो त्यही माटो खाने होइन नि त हौ।
यो यो खान्न हौ।
अहिले कच्चै अनुहारमा कुच्चिने गरी पो दिन्छु होला है म त।
होइन, तिमी यस्तो हो, तिमी खाइरहने मान्छे हो खान्छ कि भनेर दिया हो, यसमा नरमासु।
यस्तो हो क्या, माटो भन्ने कुरा हामी पनि बच्चामा खान्थ्यौँ कि। मलाई पनि माटो अमिलो अमिलो मिठो लाग्थ्यो होइन बच्चामा। यसरी माटो
अमिलो अमिलो मिठो चाहिँ हुँदैन है माटो, माटोको अर्कै स्मेल आउँछ।
सुन्न
कस्तो आउँछ भन।
गुरु, टाइटलै भेटियो यार, माटो खाने केटी भेटियो काठमाडौँमा, टाइटलै यही हो।
तर तिमी काठमाडौँको माटो चाहिँ नखाऊ है बिहान।
खाँदिनँ, के त्यो चापाइदिएको खाने।
तिमी
ए म त बित्थामा, तपाईँ चाहिँ कस्तो बित्थामा खाएछु क्या
यो
ओके, अब यसो तिमीहरू दुईजना झगडा नगर, त्यो डिबेट
तपाईँको अगाडि मैले त।
म चाहिँ कस्तो सुन्न, म चाहिँ कस्तो केटी भेट्छु जो नि मलाई पिट्ने के।
नदिस।
यो अघि यहाँ यार हातै, तर जति माया छ हाम्रो त्यति झगडा पनि छ होइन।
होइन होइन, छुदिनँ छुदिनँ, बिस्के मिठो।
ए गर्मी छ यस्तो सुन्नु न हुन्न, सुन अब हामी सुन त, ए अब हामी विषयपट्टि सन्दर्भपट्टि जान्छौँ ल, रमाइलो कुराकानी भयो होइन। अब मैले अब यो कुराहरूलाई यत्तिकै यसलाई चाहिँ यत्तिकै यहीँ गरौँ होइन। अब माटो खायो भने बालुवा खायो भने जे खायो पनि होइन, पचाउने मान्छेले जे खाँदा पनि हुन्छ होइन।
हुन्छ।
कतिपयले के के खान्छ नै सुनेको छौँ।
एकचोटि सुन्नु न, मैले सानै थिएँ याद छ त पनि होइन, हाम्रो जेठी बज्यैको दाजुहरू हुन्छ क्या, अनि त्यति बेला चाहिँ सँगै एउटै घरमा बस्थ्यौँ नि त। अनि त्यहाँनिर मैले भर्खर यस्तो घरको पछाडिपट्टि माटो खाने ठाउँ थियो क्या मेरो, म त भन्नु खोजेको
ए
ठाउँै
मैले बनाएको चाहिँ थियो क्या,
माटो खाने ठाउँ, ए बाबा हो,
ठाउँै रहेछ।
होइन कि म खान्थेँ क्या त्यहाँको माटो चाहिँ।
ए
अन्त यति माटो खाइसकेर, ए नहाँसी सुन्नु न, अनि यति माटो खाइसकेर होइन ठ्याक्कै ब्याट्री टोक्दै थिएँ क्या, त्यो रिमोटमा हाल्ने त्यत्रो ब्याट्री हुँदैन हो, त्यो टोक्दै थिएँ होइन।
ल ल ल
अनि दाजु आउनुभयो होइन, आएर त ए झ्याम दिनुभयो पो त। अनि म रोएँ होइन, अनि मुख पुछिदिनु भयो, अनि मलाई चाहिँ फकाउनलाई कि चटपटे ल्याएर दिनुभयो थियो, त्यति हो।
ए
तिमी कराते पनि खेलेको है? मलाई चाहिँ केही नगर है, अलिक टाढा जानु पर्यो।
ओके, अब यस्तो छ, कसैको अब त्यो एउटा ऊ नै हुन्छ होइन, जस्तै उसले भने नि म माटो खानेमा चाहिँ म एडिक्ट नै हो भने नि, कसैलाई त्यस्तो लत हुन्छ होइन।
आफ्नो चोइस हो त्यो कुरा।
जस्तै गुरुलाई एउटा लत होला होइन, अब मलाई एउटा लत होला, जस्तै अब कोहीले अब कसै पानी बढी खान्छ होइन, कसैले चिया बढी खान्छ होइन, कसैले चुरोट खान्छ होइन।
चिया पनि खान्छु है म,
हरेक रिङ्सालाई एउटा कुरा सोध्छु कि
चिया यति धेरै खाने नि
चिया र माटो।
भन्न मिल्छ कि मिल्दैन, स्मोक गर्छु कि नै?
म गर्छु कहिलेकाहीँ, मद्यपान जरुरी छ कहिलेकाहीँ, कहिलेकाहीँ, जहिले
गर्छु। ए हो, जरुरी।
अहिले तिमी स्मोक गर्छौ कसम?
चाहिँ होइन। टाढा टाढा भइहाल्नु है।
अब तिमीसँग म ब्रेकअप, हाम्रो ब्रेकअप, डिभोर्स डिभोर्स डिभोर्स।
लु लु ब्रेकअप अहिले नै, ऊ पर गएर बसिहाल्नु।
मलाई चुरोट खाने केटी चाहिँ मन पर्दैन।
ए गुरु, अब यस्तो छ, बानी हो, कसैको कसैले खान्छ नि त होइन। अब हाम्रो यो चाहिँ
बानी चाहिँ होइन, फेरि बानी चाहिँ होइन, कहिलेकाहीँ कहिलेकाहीँ रमाइलो हुँदाखेरि चाहिँ
मसँग बस्दा चाहिँ किन खायो?
यस्तो अकेजनमा रमाइलो साथीभाइ भेट्दाखेरि ल नि त
खान्छु, जहिले
ब्रेकअप
गरौँ भन्दाखेरि चाहिँ नाइ भन्दैनौँ, खाइदिन्छौँ।
त्यस्तो चाहिँ हुन्छ। कहिलेकाहीँ मिल्छ नि त।
ओके, बानी हो त कसै कसैको।
ब्रेकअप भएको छ नि त उसको, त्यही भएर हो। म छु अहिले उसको लागि, अब चाहिँ छोड्छु चुरोट।
तर मैले अधिकांश होइन, मैले आफूले अधिकांश क्या जसको होइन सबैलाई भन्दिनँ, अब कतिजना धेरैजना हुनुहुन्छ डिभोर्स भएका, ब्रेकअप भएका धेरैजना छ होइन, कोही कोही श्रीमान हराएका जे पनि छ नि त होइन। अधिकांश मान्छेहरू चाहिँ होइन ब्रेकअप भएको केटी मान्छेले पनि एउटा न एउटा लत चाहिँ समातेकै हुँदो रहेछ। कसैले चुरोट खान्छ होइन, कसैले चाहिँ अब चाहिँ होइन रक्सीहरू खान्छ, कसैले चाहिँ के के खान्छ। अनि यस्तै कसैको चाहिँ अब के हुन्छ भने डिभोर्सहरू भएको हुन्छ नि त, सिङ्गल लाइफ रक भन्ने हुन्छ होइन। कुनै चाहिँ केटी मान्छेहरू सबैलाई भन्दैन, कोहीले केटी मान्छेले पनि चुरोटहरू खाने, रक्सीहरू खाने, एउटा चाहिँ आफ्नै क्या लत बसालेको मैले धेरै त्यस्तो चाहिँ हाम्रो सामाजिक सञ्जालमा, सोसियल मिडियामा, यो हाम्रो समाजमा छ क्या होइन। अब तिमीले चाहिँ अब खायो होला होइन, कसरी खायो आफ्नो लत अथवा ब्रेकअप भएर खायो?
ब्रेकअप भएर चाहिँ खाएको होइन, हो त्यही कुरा बरु उसले छुटाउन खोज्थ्यो मलाई। त्योभन्दा अगाडि मेरो दिदी, म मेरो एजको साथीहरू मसँग कोही पनि छैन, मभन्दा ठुलै एजको छ होइन। अनि दिदीहरूको सङ्गतमा अब बसेर सँगै उयोहरू गर्दाखेरि खाइयो, त्यसरी त उयो चाहिँ होइन।
ए
तर मेरो बोयफ्रेन्ड छुटेर खाएको चाहिँ होइन, त्यो बोयफ्रेन्डभन्दा अगाडि पनि खान्थेँ। एक त मलाई छोरी मान्छेले चुरोट खाएको कस्तो मनपर्छ भने नि, छोरी मान्छेले चुरोट खाएको लास्ट मनपर्छ, तर खानु चाहिँ हुँदैन, तर मन चाहिँ पर्छ।
ओके, ए हो र त्यस्तो।
तर कहिलेकाहीँ खान्छु, त्यो जहिले जहिले एडिक्ट भएर खाएको पनि होइन।
जस्तै फ्यामिलीले केही भन्नुहुन्न?
के भन्नु के मैले चुरोट खाएँ भन्दै सुनाउनु जान्छ घरमा चाहिँ कस्तो कुरा गर्नुहुन्छ हौ
घरमा सुन सुन न सुन,
अब यहाँ त सुन्नुहुन्थ्यो।
तपाईँ चाहिँ? अब म मम्मी बाबाले हेर्नुहुन्न त किन सोधेको तपाईँले? यो गुरुले के के भन्छ?
तर जे पायो त्यही नसोध न गुरु। ओके ठिक छ, उसले जे भन्यो नि
ए हुँदैन भन्नु पर्थ्यो मैले।
हुन्छ भने नि जे आफ्नो छ खुलाइदेऊ न।
आफ्नो होइन, आफ्नो मनमा लागेको कुरा आफ्नो कुरा खुलस्त भन्यो, यो एउटा खुला मनको मान्छेले मात्र भन्न सक्छ है। इभन मेरो पनि ब्याड हेबिट केही छैन, म पनि खुलेआम भनिदिन्छु होइन।
भन्नु न त तपाईँको एउटा ब्याड हेबिट आफ्नो।
हेर म त्यही त म हेर म चुरोट
अब हाम्रो रिभिल गरेपछि तपाईँको पनि भन्नु।
यसको ब्याड हेबिट
पनि म भन्
तपाईँ एकछिन उसको आफै भन्छ नि।
म भन्छु, यसको सुन न, म यसको के छ भने यो मान्छे सबै कुरामा ठिक छ, घरिघरि मसँग एटिट्युड देखाउँछ, त्यही हो ब्याड हेबिट।
यो
कहिले पिटाइ खान्छ थाहा छैन।
तपाईँ चाहिँ कहाँको प्रधानमन्त्री हो र तपाईँसँग
प्रधानमन्त्री त हो नि म।
यस्तो रिङ्सा, म स्मोकहरू केही गर्दिनँ।
तपाईँलाई त जानु त भन्नु तपाईँ।
मैले कहिलेकाहीँ साथीभाइ भेट्यो भने चाहिँ ओकेजनमा हल्का ड्रिङ्क्स बियर चाहिँ खान्थेँ, त्यो पनि मैले छोडिदिएँ। म चिया पनि एकदमै धेरै खान्थेँ, दिनमा 10-12 कप पनि चिया खान्थेँ, दुध चियाहरू पनि खान्थेँ, त्यो पनि छोडिदिएँ। अहिले म कहिलेकाहीँ हप्तामा एकचोटि कालो चिया खान्छु, झुकेर खानै पऱ्यो भने काहीँ भेट्यो भने होइन, लेमन टीहरू कालो चिया खान्छु, अरू केही खाँदिनँ। मेरो ब्याड हेबिट केही छैन,
हामी त हन त काली रहेछौँ, जे भेट्यो त्यही खान्छौँ।
सुन न सुन न सुन न, यो कुराहरू कसले छुट्याएको भनेर सोध न त्यसलाई।
कसले छुट्याएको?
कसैले पनि छुट्याएन, म आफैले
मैले हो बाबु तँलाई यो खानु हुँदैन भनेर भन्ने चाहिँ यो कुरा विचार गर्नु।
मलाई खान मन छ भने
यो गुरुले मलाई पनि भन्छ है, त्यो के अरे चटपटे सटपटे नखाऊ पनि के नखाऊ भनेर चाहिँ भन्छ है।
त्यस्तो हुँदैन। खाने मान्छेले अब ठिक्क लिमिटमा बसेर खान्छ भन्ने। ल ठिक छ, खुवाइपियाको कुरा धेरै भयो यहाँ होइन, हामी यहाँनिर पुरै खाद्यान्नका कुराहरू जोड्न बढी चाह्यौँ, यो कुरा नगरौँ होइन। अब यो खाद्यान्न कुरा रोकौँ। अब कुरा के छ भन्दाखेरि चाहिँ हाम्रो यो चाहिँ कार्यक्रममा के छ भन्दाखेरि चाहिँ अब जस्तै मैले होइन चाहिँ तिनवटा एउटा चाहिँ के भन्छ नि सेगमेन्ट हुन्छ होइन, जसमा चाहिँ हामीले चाहिँ केही कुराहरू भन्छौँ, त्यो कुरा के लाग्छ त्यसको कुराहरू आफूलाई लागेको कुराहरू भन्ने। अनि त्यसपछि हाम्रो चाहिँ दुई चारवटा गाउँ खाने उखान पनि हाम्रो यो सेगमेन्टमा सोध्छु।
ओके।
अनि हाम्रो चाहिँ के छ भन्दाखेरि यो चाहिँ दुईवटा कप हो, केही लाइनहरू चाहिँ जुन मैले भन्छु त्यो लाइन तिमीहरूको जीवनमा मेल खाएको छ भने पनि तिमीहरूले एक्सप्लेन गर्न सक्छौ, तर अलि लामो होइन, छोटो मिठो तरिकाले होइन, त्यो हो या होइन भन्न सक्छौ। अर्को भनेको हाम्रो यो कपमा चाहिँ यो चाहिँ यहाँ प्रश्नहरू छ, जस्तै अब तँलाई छुट्टै प्रश्न छ र रिङ्सालाई छुट्टै प्रश्न छ होइन। अब यो प्रश्न बनाउने भनेको भाइहरू यहाँ बस्ने भाइहरू पनि मैले बनाएँ होइन, ब्लाइन्डेडको नि उनीहरू फ्यान हो, उनीहरूले एक एक हेर्छन् र बोस पनि मजाले हेर्छन्, उनीहरूलाई सबै थाहा छ बोसको बारेमा होइन, को कसको कपाल कोसँग कम्बो कोसँग सबै थाहा छ, उनीहरूले क्वेसन बनाएको हो। अनि चाहिँ
तपाईँले चाहिँ कस्तो झुकाउनु भएको त, दुईवटा कप उचालेर भा हामीलाई पो छुट्टिने बेलामा दिने हो कि भनेको त
होइन होइन होइन, यहाँ के छ भने सुन, यहाँनिर केटालाई सोध्ने एक कपमा एउटा कपमा छ प्रश्न र केटीलाई सोध्ने अर्को कपमा छ क्या
प्रश्न पो छ अरे। ए
अरू दिन्छ क्या, राम्रो कुरा दिन्छ।
होइन। अब के छ भन्दाखेरि चाहिँ अनि अब उखान टुखान पनि दुई चारवटा चाहिँ मैले सोध्छु, त्यसको एन्सर चाहिँ अब दिए आउँछ भने दिने, आउँदैन भने ठिकै छ है। ल ओके, अब हाम्रो चाहिँ अब उखानपट्टि चाहिँ के छ भन्दाखेरि चाहिँ होइन, एकदम छोटो मिठो संक्षिप्तमा दिने होइन, तर यो जस्ट इन्टरटेन रमाइलो हुनको लागि मात्र है।
ओके।
यो चाहिँ यो एउटा चाहिँ यो राउन्ड राखेको कारण चाहिँ त्यो हो होइन।
हुन्छ,
अब त्यसको लागि चाहिँ एकदम मजाले होइन आफ्नो तरिकाले चाहिँ दिने हो। अब चाहिँ उखानको टुक्काको बारेमा चाहिँ ल ओके, अब तिमीहरूले आफ्नो मन लागेको कुरा दिन सक्छौ ल।
अँ ओके।
खासै त थाहा आउँदैन र पनि आएन भने नआउन त पायो होला नि त।
पाइँदैन जस्तो।
ओके, अब यस्तो हुन्छ, तिमीहरूले आएर भने नि पायो, आउँदैन भने ल ठिकै छ।
तपाईँ भन्नु नि त त्यसो।
अनि यो हाम्रो कार्यक्रमको सेगमेन्ट म प्रत्येक गेस्टलाई जसलाई पनि सोधिरहेको नै हुन्छु होइन। ओके, त्यही भएर हो क्या ल।
ओके।
ल पहिलो उखान छ होइन, म यो गुरुलाई सोध्छु है त पहिलोचोटि, पहिलो नम्बरमा है त।
ओके।
केटीहरूको त्यो कुन चिज हो जुन विवाह भएपछि आफै ठुलो हुँदै जान्छ अथवा बढ्दै जान्छ?
तपाईँ चाहिँ के गरेको त भन्नु न, त्यो नराम्रो होइन त, के हाँसेको
ए, बिहा गरेपछि आफै बढ्दै जान्छ।
अझ केटीहरूको त्यो के हो विवाह भएपछि आफै बढ्दै जान्छ?
अँ। अँ। पेट पेट।
हो?
होइन नि, कहाँ होइन, मैले त हाँसो ल्याएर पो हाँसेको त।
कस्तो हुँदैन? पेट त हो नि, बिहा गरेपछि बढ्दै जाने।
बिहा गर्ने सबैको पेट बढ्छ भन्छ नि, तैँले बिहा गरेछ भने तेरो बुढीको बढ्ला होइन।
बिहा गरेपछि बढ्दै जाने। बिहा गरेपछि एउटा पेट बढ्छ छोरी मान्छेको। अनि
नर्मल्ली हेर्दाखेरि चाहिँ यो आइन चाहिँ नि हो जस्तो चाहिँ देखिने, तर यो बिल्कुल होइन, यो अङ्गहरू त्यस्तो केही पनि होइन। ल होइन, ल
अङ्गै होइन,
उमेर होला कि, तर
उमेर, अँ उमेर।
बिहा गरेपछि उमेर बढ्छ त, त्यो त बिहा नगरे पनि बढ्छ नि।
मोटोपन, मोटाउँछन् टक्क सन्तुष्ट भएर।
अङ्गहरू होइन अरे के
के चाहिँ हो त बिहे गरेपछि बढ्दै जान्छ भनेपछि जिम्मेवारी।
सोध्नु न अनि।
लास्टमा मिलायो यार।
ला ला हो
हो।
बिल्कुल त्यही हो यार।
ला।
ए कसम मिल्यो ल। ओके दामी ल, केटाले गर्छ है केटा। ओके अब म यो रिङ्सालाई सोध्छु ल, त्यो के चिज हो जति रात पर्यो उति नै ठुलो हुँदै जान्छ?
जति रात पऱ्यो उति ठुलो हुँदै जान्छ। चन्द्रमा
जस हल्का नर्मल्ली केही कुरा चाहिँ आएको जस्तो फिल भयो, तर एन्सर त्यो होइन। तर तिमी अलिकति 10% नजिक चाहिँ पुगेको छौ, त्यहीसँग रिलेटेड कुरा चाहिँ हो, चन्द्रमासँगै रिलेटेड कुरा चाहिँ हो। यतिसम्म हिन्ट्स मैले दिएँ।
के बढ्दै जान्छ? दाग, चन्द्रमाको दाग।
जति रात पर्यो उति बढ्दै जान्छ।
ताराहरू।
मिलेन, एकदम नजिकै आइरहेछ है, तर मिलाउन सकिरहेको एकदम नर्मल कुरा हो क्या यो। फेरि यो सबैलाई थाहा छ जस्तो लाग्छ मलाई, सबैलाई भन्दा नि जस अब
जति रात पऱ्यो उति बढ्दै जान्छ। रात परेपछि चाहिँ बढ्छ।
रात परेपछि झन् के अब मान्छेले भन्छ नि त, अब यस्तै के हुन्छ नि, चाहिँ के हुन्छ भने मान्छेहरू चाहिँ रात छिप्पियो भन्छ नि, बढ्दै जान्छ क्या, रात छिप्पियो भने जस्तै हो ल। के हो त?
पास।
अँध्यारो।
त्यति पनि मलाई सोध्नु पर्दैन।
अनि त्यो त बढिरहेको, अनि त्यो त अँध्यारो त अँध्यारै त हुन्छ त, अनि त्यो बढ्ने घट्ने कुरै हुँदैन नि।
सुन न, 5 बज्यो अलिकति अँध्यारो हुँदै जान्छ, 6 बज्यो अलि अलि बढी अँध्यारो हुँदै जान्छ, अनि अलिकति
अहिले त हुँदैन।
त्यो त साँझ हो।
एन्सर अँध्यारो छ। अब यो गलत हो या गलत त होइन, यो
साँझ अँध्यारो एउटै हो क्या।
कसले लेखेको यो?
मलाई थाहा छैन खोइ भाइहरूले हो अब यो। ओके अब अर्को गुरुलाई ल, त्यो के काम हो जुन केटाकेटीहरूले 18 वर्ष नपुगेसम्म गर्न मिल्दैन?
ए ल ठिक छ, तर गर्छन् भने
चुकु चुकु
के अरे?
चुकु चुकु
त्यो त माया हो भाइ।
के यस्तो यस्तो हुँदैन त यो यति एज।
एकताल फेरि चुकु चुकु प्यारी,
के हो चुकु चुकु भनेको चाहिँ? यस्तो
म तिमीलाई कुनै दिन देखाउँछु तिमीलाई।
ल
यस्तो हो क्या त, यस्तो त मिल्छ र?
ल त्यो तँलाई सोधेको आन्सर दिएन।
के एकताल भन्नु फेरि।
त्यो के काम हो जुन केटाकेटीहरूले 18 वर्ष नपुगेसम्म गर्न मिल्दैन?
नागरिकता बनाउनु होला।
त हल्का 5% नजिक चाहिँ पुगे जस्तो हिन्ट्स दिइस् है तैँले।
16 वर्षमै मिल्छ आजकल।
नागरिकता बनाउनु,
त्यहीसँग सँगसँगै रिलेटेडसम्म त्यस्तै त्यस्तै
नेपाल परिचय पत्र पनि हो कि एकछिनै म 18 वर्ष बिहा पनि हो।
मिलेन। 18 वर्ष नपुगेसम्म त्यो तैँले त्यो गर्नै पाउँदैनस् क्या, यसरी
एकछिन 18 वर्ष नपुगे म गर्नै पाउँदिनँ।
पाउँदैनस्। ल
अब अचेल त अब त्यो अलिकति माइन्डले अब
तपाईँको दिमागै छैन, छोडिदिनु।
18 वर्ष भनेपछि त गर्नै नपाउने भने एउटा बिहा, अर्को चिज बोल्न मिल्दैन, त्यो बोल्यो भने जे कुरो अर्को 18 वर्ष पुगे नपुगे।
तर धेरै टाइम चाहिँ दिन्न है फेरि मैले।
एकछिन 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 नागरिकता भयो, अनि त्यहाँ भएपछि अर्को कुरो विवाह पासपोर्टहरू त त्यो विदेश पासपोर्ट पनि हो, पासपोर्ट हो,
पासपोर्ट।
यो पासपोर्ट नागरिकता केही पनि होइन, अरू कुन एउटा भन्नु ल, मिला मिला नमिला म भन्छु।
विवाह पनि होइन, पासपोर्ट पनि होइन, नागरिकता पनि होइन, लाइसेन्स पनि होइन।
रिलेटेड चाहिँ तिनीहरू सम्बन्धित नागरिकता पासपोर्ट सम्बन्धी रिलेटेडै कुरा जस्तो कुरा हो क्या यो।
18 वर्ष नपुगे गर्नु।
ल तँसँग तेरो एन्सर वेट गर्दाखेरि मलाई पसिना आइसक्यो।
ल भन के हो पास।
मतदान
ए भोट।
ए दिमागमा आएको कुरा यार, आफैले दिन पाएको थिइनँ मैले यार।
त्यही भन त। ओके अब रिङ्सालाई, त्यो कुन चिज हो केटाको पनि दुईवटा हुन्छ र केटीहरूको पनि दुईवटा हुन्छ?
आँखा।
मिलेन, नो।
के कस्तो मिल्दैन हो र हौ? केटाको पनि दुईवटा हुन्छ, केटीको पनि दुईवटा हुन्छ।
गर्मी भयो म कहाँ देखाउनु मिल्छ त?
के छ तपाईँको दुइटा?
देखाउनु मिल्छ?
तिमीलाई सोधिरहेको छु नि त मैले।
यहाँ अगाडि भएर बटन खोलस्।
सोधेको नि कस्तो के हुन्छ दुइटा?
ल भन,
सबै कुरा दुइटै त हुन्छ नि।
तिमीहरूको एउटा मात्र हुन्छ, एउटा कुरो
होइन, कान पनि दुइटै हुन्छ, आँखा पनि दुइटै हुन्छ।
ल भन,
दुईटा हुन्छ होइन सेम।
ल अब मिलाइस् त ढाका।
खुट्टा त्यति भन्नु नि झार्यो न खुट्टा।
के अनि खुट्टा, आँखा अनि खुट्टा पनि भनेको थिएँ त।
तिमी आँखा पनि मिल्ने हो, तर मैले यो सन्दर्भमा यहाँ लेखेकोमा चाहिँ मिलेन कि आन्सर, बुझेनौ? यहाँ त त्यो छ नि त।
त्यो त गाह्रो छ नि त।
दिमाग गुरुको जस्तो बनाउनु पर्यो नि त, गोबर जस्तो भएर हुन्छ।
ओके गुरुको जस्तो दिमाग त गुरुको त रहेछ, मैले बुझि नै हालेँ होइन। ओके ल अब चाहिँ हाम्रो उखानको सेगमेन्ट चाहिँ लगभग सकिएको छ।
कति हलेको
अब यसपछि मैले मैले होइन, अब गुरुको विचारमा एकदम छोटो संक्षिप्त मिठो दिने आउँछ भने है, आफूलाई जे मन लाग्छ होइन, गुरुको विचारमा जीवन के जस्तो लाग्छ गुरुलाई?
ए यही हो उखान। ए ओके,
मेरो विचारमा जीवन भनेको सङ्घर्ष हो होइन। सङ्घर्ष नगरी कहिले पनि सफलतामा पुगिँदैन होइन।
अफकोर्स
एउटा भनाइ छ नि, दुःख नगरी सुख मिल्दै मिल्दैन होइन।
मिल्दैन।
मेरो हिसाबमा चाहिँ जीवन भनेकै सङ्घर्ष हो, त्यही हो, म चाहिँ त्यही बुझ्छु होइन। एउटा सङ्घर्ष नगरी हामी पहिला एसएलसी दिँदा के सोध्थ्यौँ भने भगवान्लाई गएर भगवान् म एसएलसीमा पास हौँ है भनेर सोध्थ्यौँ, नलेखिकन कसरी पास हुन्थ्यो भगवान्लाई मात्र भनेर होइन।
म त भन्थेँ छैन।
ओके,
अनि त्यो हो नि त। म चाहिँ जीवन भनेको सङ्घर्ष हो। हामी सङ्घर्ष नगरी कहिले पनि हाम्रो आफ्नो गन्तव्य, जुन गन्तव्य छ त्यो गन्तव्यमा पुग्दैनौँ। हामी मिहिनेत गर्नुपर्छ, सोचेको कुरा गर्नुपर्छ, अनि आफ्नो सपना, आफ्नो एम के छ त्यो यसमा पुग्छौँ।
ल अब यही कुरा म रिङ्सालाई सोध्न चाहन्छु, जीवन के जस्तो लाग्छ रिङ्सा?
जीवन एकदमै सुन्दर।
सुन्दर के?
के हो के हो त्यो, यो गुरुले भनेको जीवन सङ्घर्ष हो भनेको त्यो पनि उसले सुनेरै भनेको, उसले भोगेर भने होइन।
सुन्दर सुन्दर फुल।
अब त्यो के हो कसैलाई थाहा छैन। मलाई चाहिँ अहिलेसम्म जति बुझेँ त्यो चाहिँ एकदम रमाइलो गर्न दिएको एउटा वरदान जस्तो लाग्छ है, होइन? दुःख सुख त्यो त आइहाल्छ नि, जसकै जिन्दगीमा हुन्छ, त्यो आफूले गर्नै पर्छ, कटाउनै पर्छ, त्यो आफ्नै हातमा हुन्छ होइन।
होइन तिम्रो
तर त्यो मलाई चाहिँ जहाँसम्म लाग्छ रमाइलो एउटा सुन्दर भगवान्ले दिएको वरदान जस्तो लाग्छ।
ओके, ठिक छ।
मैले एउटा कुरो जोडेँ ल, के हो भने नि उसले भने जस्तै जीवन भनेको एउटा रमाइलो पनि हो होइन। जति दुःख पीडा, जति जे भएर दुःख पीडालाई लुकाएर हाँस्नु नि, हाँस्न सक्नु र बाँच्न सक्नु नै जीवन हो।
हाँस्न सक्नु चाहिँ जीवन
ओके, ल ठिक छ। गुरुलाई मान्छेहरू माया बिना बाँच्न सक्छन्? मान्छेहरू नभनौँ, अब कुनै पनि प्राणी माया बिना बाँच्न सक्छ?
सक्दैन। माया बिना बाँच्ने भए जन्मदै त्यो आमाले त्यो छोराछोरीलाई माया नगरिकन, दुध नखाइकन त्यतिकै छोडिदिए भए त्यो छोरा बाँच्थ्यो त होइन। माया सबै मान्छेलाई चाहिन्छ, माया नभई मान्छे बाँच्दैन। बाबाआमाले छोराछोरीलाई माया नगरी त्यत्तिकै त जेसुकै गरौँ न फाल्दै भए त छोराछोरी बाँच्थ्यो, अहिलेसम्म बाँच्दैन थियो नि।
बाध्य
त्यही भएर हरेक प्राणी, हरेक जीव जन्तुलाई जसलाई पनि मायाको आवश्यक पर्छ।
ओके, ल ठिक छ। रिङ्सालाई के लाग्छ, माया बिना बाँच्न सकिन्छ?
सकिन्छ,
अरे
किन सकिँदैन त? अनि त्यो बाटोमा हिँड्ने कुकुरले त्यो फ्यालेको खान्छ क्या, उसलाई माया गरेर कसैले दिएको हुँदैन नि त। आमा बाउ बिना किन नबाँचेको मान्छेहरू छ आमा बाउ बेगर?
त्यो कुकुरलाई पनि त्यसको आमाले त्यो त्यत्तिकै छोडिदिए फ्याल्दै भए त्यो बाँच्थ्यो त्यहाँनिर।
अनि त्यो नफ्याल्दै त्यही भएर त त्यो कुकुर भुसिया भयो त।
त्यो बुबु लु सुन, त्यसलाई त्यो उसको आमाले त्यो बुबु नआएको भए त्यो बाँच्थ्यो।
मेरो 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 पालो हो ल। म चाहिँ सकिन्छ जस्तो लाग्छ,
तिम्रो बाबामा म
गुरु
किनभने माया पाउनु त्यो आफैमा एउटा राम्रो कुरा हो होइन। माया पाइन्छ र हामी यस्तो भयौँ होइन, तर माया नपाएकाहरूको पनि बेहाल छ नि त। त्यो माया कसैले दिएको भए उनीहरू पनि राम्रो हुन्थ्यो होला। त्यो अनाथ बच्चाहरू बाँचेको छैनन् माया बेगर, आमा बाउ बेगर बाँचेको छैनन्, त्यो मात्र होइन
होइन,
त्यो त उनीहरूको एउटा बाध्यता हो क्या, एउटा
क्या।
सबै यस्तो सबैको आफ्नो
मजबुरी हो क्या त्यो उनीहरूको।
माया बेगर बाँचिन्छ, जसरी भए पनि बाँचिन्छ।
बुझाइ।
अब माया चाहिनु त अलग कुरा हो होइन, माया बेगर चाहिँ बाँचिन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
ओके, ल ठिक छ, ठिक छ, आफ्नो विचार त हो नि होइन।
अन्त नि
गुरुको विचारमा,
ए गुरु बिहोस हुन आँट्यो रिसले।
गुरुको विचारमा इज्जत के जस्तो लाग्छ?
मान्छेको सबैभन्दा ठुलो गहना भनेको इज्जत हो कि होइन।
अफकोर्स
यदि इज्जत छैन भने त्यो मान्छेको भ्यालु नै हुँदैन क्या। त्यो मान्छेलाई समाज, घर, परिवारले हेर्ने दृष्टिकोण भनेकै डिफ्रेन्ट हुन्छ क्या होइन। त्यो इज्जतमा एकताल दाग लाग्यो भने नि, एउटा भनाइ छ नि, सेतो कपडामा दाग लाग्यो भने कहिले मेटिँदैन भनेर नि, इज्जतमा एकताल दाग लाग्यो भने नि त्यो मेटाउनलाई मर्नै पर्छ क्या, नत्र त्यो इज्जतमा लागेको दाग लाइफ टाइमभरि मेटिँदैन क्या।
त्यो त
कसरी हुन्छ, आफूले आफ्नो इज्जतलाई चाहिँ माथि नै ल्याउनुपर्छ, कमाउनुपर्छ।
इज्जत कमाउनु पर्छ होइन।
इज्जत गुमाउनु कहिले पनि हुँदैन।
ओके,
गुमाइसकेको इज्जत लाइफमा कहिले पनि फर्केर आउँदैन।
ठिक छ। ल रिङ्सा, तिमीलाई के लाग्छ, इज्जत चाहिँ के हो जस्तो लाग्छ?
मलाई चाहिँ इज्जत पैसा जस्तो लाग्छ।
पैसा जस्तो? कसरी?
खै कसरी हो थाहा छैन मलाई चाहिँ। मैले जतिसम्म अहिलेसम्म आएर भोगेँ देखेँ होइन, अनि हुन्छ त्यस्तो भनेको होइन, सबै गरिबकै मात्रै उयो चाहिँ हुन्छ भन्न खोजेको होइन, मतलब इज्जत हुँदैन भन्न खोजेको चाहिँ होइन। धेरै राम्रो मान्छेहरू पनि हुन्छ, निम्न वर्गको होइन। तर कस्तो हुन्छ भने मैले आफ्नो लाइफ चलाउँदै गर्दा हिँड्दै गर्दा चाहिँ पैसा इज्जत हो भनेर बुझेँ क्या।
जुन इज्जतलाई पैसाले किनिन्छ नि त्यो इज्जत नि छिनभर पनि टिक्दैन क्या, बुझ्यौ नि?
ठिकै छ त, कति लाख चाहिन्छ दिउँला नि त, मुखमै हालिदिउँला कमाएको
अनि त्यो पैसा
वा के हो,
कमाएको।
सुन, पैसाले इज्जत किन्यौ तर एकछिन एकछिन एउटा कुरो म जोड्छु होइन, तिमीले इज्जत पैसाले किन्यौ तर मान्छे किन्न सक्दैनौ नि त, तिमीलाई लागेको दाग किन्न सक्छौ
ल न मलाई एकदम पैसाले गाह्रो पऱ्यो, मलाई 10 लाख दियो त प्लिज।
त्यही भएर त माया बेगर बाँच्न सक्छु भनिरहेको छु त।
इज्जत? ए त्यो दाग तिम्रो कसरी हटाउँछौ? तिमी के एक्लै एक्लै जन्म्या हो यो पृथ्वीमा?
खोइ
ल ओके ओके, यसो गर न, तिमीहरू दुईजना डिबेट नगर के, तिमीहरू डिबेट त्यो डिबेट नगर्ने ल।
होइन, यस्तो कुरा छोडिदिनु, मेरो सोच भन्छु।
ओके, अब मान्छेले भन्छन् होइन सबैको सम्बन्ध राम्रो होस्, सम्बन्ध टिक्नुपर्छ भन्छन् होइन। गुरुलाई चाहिँ के लाग्छ कि सम्बन्ध टिकाउन के गर्नुपर्छ?
सम्बन्ध टिकाउन एकअर्कामा विश्वास हुनुपर्छ, माया हुनुपर्छ होइन, अनि एकअर्काको कुरा बुझिदिनुपर्छ होइन, त्यही हो। अब एकअर्काको कुरा बुझिदिनु पर्यो, उसलाई कस्तो, उसको चाहना के छ, उसको इच्छा के छ, उसलाई के गर्दा ठिक हुन्छ, उसले चाहिँ के गर्न चाहेको छ, दुवैजनाले त्यो कुरा बुझिदिनु पर्यो होइन। माया त्यतिकै प्रगाढ भइहाल्छ नि होइन।
ओके, रिङ्सालाई के लाग्छ सम्बन्ध टिकाउन के गर्नुपर्छ जस्तो लाग्छ? के गर्यो भने सम्बन्ध मजबुत हुन्छ?
मजबुत चाहिँ माया त अब सम्बन्धमा माया त त्यत्तिकै पनि भइ नै हुन्छ होइन, त्यो अलग कुरा होइन माया हुनु होइन।
मजबुत भनेको बलियो टिकाउने।
अनि अब योसँग छुट्टिन्छु भनेर पनि त कोही सम्बन्धमा आएको त हुँदैन नि त।
हुँदैन हुँदैन।
अन्त कस्तो लाग्छ भने मलाई चाहिँ सम्बन्ध टिकाउनलाई चाहिँ दुईजनाको व्यवहारिकतिर पनि लाग्नुपर्छ। माया माया भनेर मात्रै चाहिँ सम्बन्ध टिक्छ जस्तो चाहिँ लाग्दैन। दुईजनाको कुराहरू बुझ्नुपर्छ, एकअर्कालाई सम्मान गर्नुपर्छ, एकअर्काले भनेको कुराहरू बुझ्नुपर्छ, सुन्नुपर्छ, अनि चाहिँ सम्बन्ध टिक्छ जस्तो लाग्छ मलाई।
ओके ल, गुरुको विचारमा आमा को हुन् जस्तो लाग्छ गुरु?
आमा भनेको भगवान् हो। मैले भने नि, यदि आमाले हामीलाई जन्म नदिएको भए यो पृथ्वीमा हामीले कहिले पनि पाइला टेक्दैनथ्यौँ र यो पृथ्वीमा हामीले आफूले सोचेर चाहेका कुराहरू कहिले पनि सक्सेस हुँदैन थियो होला। र पृथ्वी कस्तो छ, मान्छे कस्ता छन्, जीवजन्तु कस्तो छ, रुख बिरुवा कस्तो छ भने हामीले देख्नै पाउँदैन थियो क्या। त्यही हो मेरो विचारमा आमा भगवान् हो।
ओके, हो सही हो। हिंसालाई के लाग्छ आमा को हुन् जस्तो लाग्छ तिमीलाई?
म त त्यो भन्नै सक्दिनँ क्या को भनेर त, सबै थोकको कस्तो शब्दै छैन क्या, के भन्ने हो र।
भन न। ओके
त्यो कल्पना गरेर रुन्छु क्या, भोलिको दिनमा तल माथि के भयो भने हामी कसरी बाँच्ने। मेरो त यिनीहरू नै हो मेरो सम्पत्ति, मम्मी बाबा हजुरआमा हुन्छ मेरो घरमा होइन, यिनीहरू नै हो मेरो सम्पत्ति, यिनीहरू बिना कसरी बाँच्नु जस्तो लाग्छ क्या मलाई।
ओके ओके, ठिक छ। अब हाम्रो चाहिँ अर्को सेगमेन्ट छ जसमा चाहिँ गुरुले पनि छान्नुपर्ने हुन्छ र रिङ्साले पनि छान्नुपर्ने हुन्छ। रिङ्सालाई चाहिँ बोस सम्बन्धीबाट नै चुज गर्ने हो र गुरुले चाहिँ ब्लाइन्ड डेटकै कन्टेस्टेन्टहरूकोबाट चुज गर्ने हो होइन।
ओके
ओके, म अब सुरुमा गुरुबाट जान्छु।
ओके
गुरुले छान्नु पर्दाखेरि होइन, अब यसमा चाहिँ मैले अलिकति मिक्स पनि गराएको छु है।
ओके।
छान्नु पर्दाखेरि अहिलेको सन्दर्भमा ब्लाइन्ड डेटको कुरापट्टि म जान्न, अहिलेको सिचुएसनमा छान्दाखेरि हर्लिन र रिङ्सामध्ये कसलाई छान्छस्?
ल छान्नुहोस्।
प्याट्ट भनिहाल्ने, टाइम धेरै लस गर्ने है,
हर्लिन
यो नछान्न मिल्दैन।
त्यस्तो हुँदैन, एउटा छान्नै पर्छ।
हर्लिन।
हर्लिन
त्यो सिकाएर भएन नि, उसको मनबाट छान्नुपर्छ नि।
ओइ छान्नु तपाईँको मनबाट।
होइन, मैले हर्लिन नै छाने,
ओके ल, स्वेच्छा र मुस्कानमा कसलाई?
यो दुइटैलाई छान्दिनँ म।
ल ठिकै छ, नछाने पनि पाइयो। श्रुति र हर्लिनमा?
श्रुति।
ठिकै छ।
किन चाहिँ हाँसेको छ?
ओके, हेन्सी र डिप्लपमा कसलाई छान्छस्?
ह्यान्सी।
बाँचिस। राम र युवराजमा छान्नु पर्दा कसलाई छान्छस्?
यो चाहिँ अलिक गाह्रो पऱ्यो यार, कसलाई छानौँ कसलाई छानौँ कसलाई छानौँ कसलाई छानौँ कसलाई छानौँ कसलाई छानौँ।
छिटो भने यस्तो
दुइटै मेरा प्यारा प्यारा दाजुभाइहरू हुन्
एउटा भनिदिनु नि त अनि त्यसरी ए।
एउटा भन्न, एउटा विशेष भन्ने हुन्छ नि त एउटा मान्छेको भाइ, दुइटा मेरो पनि त तपाईँ पनि राम्रो छ, अरू पनि हुन्छ नि त्यो।
रामेलाई छाने।
ल अब म रिङ्सापट्टि गएँ ल। अब तिम्रो बोसको कन्टेस्टेन्टमध्ये होइन, त्यसलाई एकैछिन साइडमा राखेर तिमी बोस बाहिर छौ, त्यो हिसाबले छान्नु पर्दाखेरि सरिन र गुरुलाई छान्नु पर्दा कसलाई छान्छ?
गुरुलाई त साइकलमा छान्दिनँ, मलाई मन पर्दैन गुरुलाई।
कसलाई छान्छ त? गुरुलाई छान्छौ? ए मैले चाहिँ गुरुलाई यो साइडको गुरुलाई चाहिँ छान्दिनँ भनेको छैन क्या, गुरुलाई भनेको चाहिँ त हे भनेपछि यहाँ दालमा कालो भने दालमा सेतै छ।
मैले नि त्यही सोचेँ यार, कसम के भन्छ है यो भनेर।
सेतै छ।
ओके, अब डक्टर धर्मराज र रोल्याक्स मध्ये कसलाई तिमी छान्छौ?
ला कस्तो अप्ठ्यारो त अनि यो त दुईजनै मजाले बोल्नुहुन्छ, राम्रो छ।
त्यो मलाई थाहा, त्यो त हामीलाई पनि थाहा तिमीहरू बोल्छौ भन्ने कुरो।
ला
लौ लौ कसलाई?
रोलेक्स त
ओके, लेक्सी र खुसीमा कसलाई छान्छ?
लेक्सी अभियसली।
ओके, जोया र रोसिका।
जोया र रोसिका। जोया चाहिँ एकदमै ऊ खुल्ला मान्छे छ क्या, मतलब उसको खुल्ला माइन्डको छ, तर पनि म अब रोसिकालाई चुज गर्न चाहन्छु।
रोसिकालाई चुज गर्न चाहन्छौ?
उसँग धेरै मिलाएको छ।
ल ओके, ल अब जे भयो नि आफूलाई मन लागेको कुरा छान्ने हो होइन। अब हामीले चाहिँ के गरेका छौँ भन्दाखेरि चाहिँ अब यहाँनिर चाहिँ के छ भन्दाखेरि चाहिँ अब अर्को गेम खेल्दैछौँ हामी। अब यो क्वेसन भनेको रिङ्साको लागि छ होइन, यो गुरुको लागि छ। अब यहाँबाट यसरी निकाल्ने, जे क्वेसन आउँछ होइन त्यो ढिलो गर्ने होइन है, टक्क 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 ओ भने हो होइन, टक्क टक्क दिने, टक्क निकाल्ने। अब यसरी पख्न यहाँ पोट कस्तो गर्नु पऱ्यो नि, छक्का आउँछ कि पन्जा आउँछ।
पढ्नु पनि पर्यो होला नि त, छक्का त नि छँदैछ
ओके ल हाँडा उडाल भयो। अब यहाँबाट निकाल त ल,
धेरै छ त है
दुईवटा निकाल्ने होइन एउटा निकाल्ने।
एउटै।
ल ट्याक्क पढेर मजाले पढेर तिमीले किन
के हेर्नु त पाइन्छ त हौ।
तपाईँको नजरमा को राम्रो लाग्छ के हो, बालेन शाह कि रवि लामिछाने?
यो राम्रोसँग यो क्वेसन पढ, कमसेकम राम्रोसँग त पढ।
ल, तपाईँको नजरमा को राम्रो लाग्छ, बालेन शाह कि रवि लामिछाने?
ल
दुवै छानाले आफ्नो क्षेत्रमा राम्रो काम गरेका छन् होइन। म चाहिँ अहिलेको स्थितिमा देख्दा चाहिँ म रवि लामिछानेलाई राम्रो मान्छु।
त्यो त हामीलाई पनि थाहा नि।
ल,
ओके ल रिङ्सा निकाल त, तिम्रो टर्न। ल पढ, पढेर सुनाउनु पऱ्यो नि, त्यस्तो कहाँ खाँचो बारे त्यो न त तिमीलाई किन दिनु। ल मस्त पढ, ल पढ्ने।
त्यही भनेको छ यहाँनिर,
ओ दामी दामी, पढेर सुनाउ त।
गुरुलाई एक झापड हान्नुहोस्, त्यस्तो कसले लेखेको?
है ल राख। नि केटाहरूले रमाइलो गर्छन् त्यस।
तपाईँलाई सबैले गुरु नभनेर गोरु भन्ने गर्छन् किन?
किनकि उहाँको अनुहार गोरुको जस्तै छ भन्नु।
के हो भाइ क्वेसन त खतरा हान्दैछ, तेरो फ्यानहरू के सबै यहाँ।
किनभने म गाईहरूलाई धेरै माया गर्छु।
नाइस वान।
किनभने मेरो अनुहारै गोरु जस्तो छ भन्न। ओके ओके ल ल त्यो भुइँमा राख।
मेरो पालि।
ल रिङ्सा निकाल त, पढेर सुन्नुपर्छ है। अब त्यो के नभने गर्नु।
ल ल अनुहार झ्याम्मा हान्ने।
झ्याम्मै हानिदिए यार, हान्न पनि मा एक्कासी हान्छ के भने बाबा म।
ल ओके ओके ल ल रिङ्सा पढ्न
ए पढ न,
त्यस्तो नबुझ्ने अवसर त छैन होला हौ त्यस्तो।
ए पढ न ठुलो छोरीले।
सुतिरहँदा घरमा पाहुना आउँदा नाङ्गै उठ्नु भएको छ अरे।
अनि भन नि त छ कि त्यो त
होइन, हतार हतार लुगा लाएर चाहिँ उठेको छु, नाङ्गै त उठेको छुइनँ हौ, लाज हुँदैन त।
होइन, कहिलेकाहीँ चाहिँ ठिकै छ भन्न खोजेको हो। अब त्यो ठिक छ त्यसो।
एकचोटि थियो कि दिदीको छोरीहरू आउनुभएको थियो होइन, अनि बिच रुममा बसेर क्या अब नाङ्गै, त्यस्तो नाङ्गै चाहिँ होइन नि फेरि, मतलब कपडा चाहिँ लगाएको थिएँ, अन्त नि लुगा लगाएको थिएँ, अन्त त्यहाँ पछि बसिरहेको थियौँ होइन, अन्त आउनुभयो, अब के गर्नु, नउठेर गइन्जेलसम्म बसिराखेँ।
के के लाग्थ्यो, के के लाग्थ्यो,
ओके ल ल ल निकाल, एकै ठाउँ राख है ल।
गर्नुभयो त
ल सरी,
के
एकदम एकदम फ्याट फ्याट है जे पनि है।
हेर्दिनँ
ओके
म त 1 घन्टा लाग्छ नि त पढ्नु, नपढेको धेरै भयो।
के हो? रिङ्सुको हात समातेर I love you भन्नुहोस् रे मा कसम।
के यो के हो कि?
कहिले
तपाईँलाई त मजा आउँछ नि मक्ख।
ल टक
ए त्यस्तो त गर्नु भनेको थिएन हौ।
होइन, अब यहाँ के छ भने प्रश्न अनुसार चाहिँ उसको हात समात्दा उसलाई टक्क प्रेम प्रस्ताव प्रपोज गर्ने भनौँ न एउटा चाहिँ, ओहो म ल लाइक हुन्छ।
यहाँ किस गर्नु।
के मक्ख पऱ्यो।
ल छिटो।
I love you Ringsa.
I hate you Guru.
I hate you too baby.
Okay okay ल रमाइलो, ल ठिक छ, ओके निकाल त।
मेरो पालि। ला दुइटा त हाल्नु त त्यहीँ।
ए ल,
ल तिम्रो
तपाईँको जीवनमा यौन आवश्यक हो या होइन? मन लाग्यो भने आवश्यक हो, मन लागेन भने होइन, मुड अनुसार हो त्यो।
सर्टकट। ए मुढा आयो भने चाहिँ आवश्यकता हो।
आज के छ मुड?
एक लात दिन्छु ला यो छ भनेर मात्र।
आइ आमा ल निकाल निकाल, मरेँ हो म। यो दुवैजनाले चाहिँ आगो बालिरहेको छैन है यहाँ। ल
एक दिनको लागि तपाईँ केटी हुनुभयो भने के गर्नुहुन्छ?
ल
एक दिनको लागि केटी हुनुभयो भने के गर्नुहुन्छ?
के गर्नुहुन्छ साँच्ची तपाईँ भन्नु न?
यो यौन गर्ने केटाको लिङ्गै काटिदिन्थेँ म।
छ्या, आफ्नै काट्नु नि अनि त्यो त त्यो एउटै कुरा त हो नि होइन र?
तिमीहरूलाई मजा त्यसमै छ है। ल ओके ओके ल ठिक छ।
छ्या, त्यस्तो कुराहरू गर्नु हुँदैन।
किन गरेको त?
मैले केही गरेकै छैन। तपाईँको चिसो खुट्टा लगाएर सुत्नु भएको छ?
चिसो खुट्टा त हुँदै हुँदैन यार।
ए चिसो कट्टु रहेछ।
किन हाँसेकै?
ल यार
छैन।
ल ल ओके ल ल निकाल।
ला म त
छैन ल राख ल।
छ्या,
भुइँ भुइँ
यत्रो हाँसेको किन हाँसेको?
यो ठुलो ठुलो कस्तो हाँस उठ्यो क्या म त।
मजाले पढ्ने है क्वेसन चाहिँ
कसले हो यो गोरु लेखेको छ यार?
त्यो यस्तो ठुल्ठुलो अक्षरमा लेख्नु है अर्को पालिदेखि चाहिँ।
पढ्न पर्छ अरूको मेरो होइन भाइ,
यो यसकै अक्षर हो। गोरुको जीवनमा भैँसीको कति महत्त्व छ?
अघि
गोरु र भैँसीको चाहिँ के गरे हुन्छ? राँगा र भैँसीको हुन्छ। गोरु र भैँसीको चाहिँ केमिस्ट्री कसरी मिल्छ नि? गोरु र गाईको मिल्छ नि।
त्यो तँलाई जिस्काउन हालिदिएको क्वेसन हो क्या केटाहरूले।
अब गोरु र भैँसीको केमिस्ट्री भनेको अब मैले त अफ्रिका जानुपर्छ भैँसी खोज्नलाई।
त्यही त, त्यो तँलाई जिस्काउनका लागि हालिदिएको क्वेसन हुन् क्या केटाहरूले।
गोरुको जीवनमा भैँसीको, भैँसी नभए जीवनै चल्दैन नि। यत्तिको भैँसी त चाहिन्छ नि भैँसी।
ल राख राख ल राख।
छि गए।
ओके ल त्यो
के थप्पड
तपाईँलाई कुन देश जान मन छ? युके कि लङ? के हो
लन्डन लन्डन
लन्डन हौ। युके कि लन्डन जान मन लाग्यो तिमीलाई?
यो? लाउनै छ हेर्नु त।
त्यो पाए त्यही नबोल न, कहाँ त्यस्तो छ त यहाँ? लन्ड होइन क्या, लन्डनै हो क्या, लन्डन। युके कि लन्डन जानु मन छ भन त?
मलाई दुबई जान मन छ।
दुबई? युके लन्डन दुई
स्काई डाइभिङ गर्न मन छ दुबई गएर। यो हावा तर यो क्वेसन को लेख्ने ब्याग?
युके
आऊ म नेपाली सिकाउँछु।
ल राख ल ल निकाल गुरु है। होइन अब रमाइलोको लागि हो त्यो, शुद्ध पढ्नुपर्छ तिमीहरूले त्यो। अब
जे पाए त्यो उसलाई नराम्रै पढ्न मन लाग्छ कि।
होइन उसलाई पढेको क्वेसन
तपाईँलाई कुन के हो
खुब राम्रो पढ्नु न त्यहाँ।
हिरोइनसँग डेट जान मन लाग्छ? तपाईँलाई कुन हिरोइनसँग डेट जान? मलाई को हिरोइनी मनपर्छ भने मलाई अहिले आएर मलाई हिरोइनी भनेको मनपर्ने त
नाटक नपारी छिटो भन्नु न, ए उ नगरी यार।
एकदम
साम्राज्ञी लक्ष्मी शाहसँग जान मन छ।
त्यो त मेरो दुश्मन हो।
ल ओके। यो चाहिँ क्विक है, एकदम ऱ्यापिड फायर जस्तो फास्ट गर्ने है ल, किन भन्दाखेरि तिमीहरूले धेरै ढिला गर्न थाल्यो है।
Fast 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 गर। यसले धेरै ढिलो गर्छ यार यो।
सकिन्छ सकिन्छ
तपाईँको भर्जिनिटी कति वर्षमा तोड्नु भयो अरे?
भन नि त अनि कति वर्ष।
म त केटाकेटी नै छु, तोडेकै छुइनँ।
अब तोडिन्छ।
फुक्का।
ल ल ल ओके
छ्या, कस्तो कुत्ते क्या,
के छ सानो?
म केही बोल्दिनँ ल
बोल्ने ठाउँ हुनु पऱ्यो नि तपाईँ। तपाईँलाई नेपालको कुन नायकसँग डेट जानु मन छ?
ल ल
मलाई अनमोल केसीसँग, मेरो मुटुको टुक्रा हो।
अनमोल केसीसँग जान मन छ?
अँ,
ओके निकाल।
मैले सेभेनमा पढ्दा भागवत गीतासँग पनि लागेको थियो त।
ल ल ओके ल ल
म भेटाइदिन्छु।
अँ ल,
तपाईँलाई के हो नाङ्गै नाच्नु भएको छ? तपाईँ नाङ्गै नाच्नु भएको छ? नाङ्गै नाचेको छु।
ल भइहाल्यो। नाजा छ भने सक्यो क्या सोध्ने
रिङ्सासँग भन्न मिल्दैन अब नाच।
प्रिय अनि पड्काइदिन्छु अनि
नाच्दा चाहिँ नाचेको।
आफ्नो एक्ससँग वान नाइट स्टे गर्नुभएको छ? छ।
अनि अघि चाहिँ भर्जिन हो भनेर चाहिँ किन भन्यौ नि?
के छुँदा पनि छुएन त्यसले मलाई।
के त सँगै छु बस्दा नछुने त के केटै होइन कि के हो?
ए भगवान्, अब मैले त के भन्ने होइन।
अँ।
ल ओके, के आयो क्वेसन?
मेरो पालो भाइ, मेरो के हो? माग्दे कि भग्दे हो? त माग तपाईँलाई यो देश प्रधानमन्त्री हुन मन छ भने के गर्नुहुन्थ्यो? यो देशको प्रधानमन्त्री भएको भए म रविन्द्र लामिछानेलाई चाहिँ छुटाउँथेँ,
अन्धभक्तहरू।
अनि त्यहाँपछि विकास गर्थेँ, क्रिकेट रङ्गशालाहरू बनाउँथेँ,
ल ल
ल
अनि
राख राख।
ल ल,
जनतालाई खुसी
ओके, लास्ट लास्ट
भोलि भोलि पर्सि।
पार्थेँ।
लास्ट क्वेसन है।
के हो यो?
के हो? तपाईँको घरमा एक्लै हुँदा बिएफलाई बोलाउनु भएको छ?
ल
हाम्रो त्यत्रो घरै छैन हौ बिहा फाट्ने खालको।
छैन त्यसो भए। ओके
रुम मात्र छ होइन।
ल, अब हाम्रो लास्ट फाइनल सेगमेन्ट बाँकी छ होइन, त्यसको लागि चाहिँ यसो म केही कुराहरू भन्छु। जस्तै गुरुलाई के लाग्छ, रिङ्सालाई के लाग्छ, टक्क होइन आफ्नो तरिकाले त्यस्तो छ भने ओके या होइन ठिक हो यस्तो हो भन्न सकिन्छ है त।
ओके,
ओके, जसले साँचो माया गर्दछ चाहे त्यो मान्छे सात समुद्र पारी किन नहोस्, पर्खाइ उसकै हुन्छ।
पर्खिन चाहिँ पर्खिन्न, तर माया चाहिँ छ है तिमीलाई धेरै धेरै।
ओके ल ल है त।
यहाँबाट उसलाई भनेको।
अर्को, जीवनमा सम्बन्ध टिकाउनु छ भने एकअर्काको विश्वास र अन्डरस्ट्यान्डिङ हुनुपर्छ। यदि यो छैन भने चाहे त्यो जति नै गहिरो सम्बन्ध होस् टिक्न सक्दैन।
त्यो त चाहिन्छ नि।
सही हो,
ल, आजकलको माया भनेको टाइम पास जस्तो लाग्छ मलाई। माया नपाइन्जेल पछि लागिरहन्छन्, जब माया पाइन्छ अनि बिस्तारै मन भरिएपछि ब्रेकअप गर्दछन्।
त्यो त मायाको लागि पछि लागेकै होइन नि, शरीरको लागि हो।
त्यो पनि सही हो।
स्योर सबैजना शरीरकै लागि लाग्छन् भनेपछि होइन।
आजकलको त साँचो माया भन्ने पाइँदै पाइँदैन जस्तो लाग्छ
मैले साँचो गरेको
ओके
मलाई चाहिँ।
छैन तिमीले।
तपाईँको हावा कुरा नगर्नु न, यहाँ सिरियस भएर भनिरहेको छु।
ल ओके है। अब अर्को, मलाई लाग्छ यो संसारमा साँचो माया गर्ने भनेको आमा मात्र जस्तो लाग्छ, अरूले सबै झुटो माया गरिरहेका हुन्छन्।
सही।
हो, एकदम सही हो।
संसार स्वार्थी छ, निस्वार्थ माया गर्ने आमा मात्र हो, अरू सबै
यदि मायालाई कसैले पैसामा जोख्न कोसिस गर्दछ भने त्यो माया होइन। माया भने बिना स्वार्थको हुनुपर्दछ, जसलाई केहीसँग पनि तुलना नगरियोस्।
माया चाहिँ त्यस्तो हुनु पर्दछ, तर अहिलेको कलियुगमा चाहिँ त्यो खालको माया चाहिँ पाइँदैन है।
सही हो।
ओके ठिक छ। गर्लफ्रेन्ड र बोयफ्रेन्ड भइसकेपछि अलिअलि झगडा त भइहाल्छ नि, तर त्यही झगडाले सम्बन्धमा दरार चाहिँ आउनु भएन।
हो, त्यो त झगडा त भइहाल्छ।
हो, सही हो। जहाँ माया त्यहीँ झगडा।
जहाँ माया हुन्छ त्यहाँ झगडा हुन्छ, झगडाले नै मायालाई बलियो बनाउने काम गर्दछ जस्तो लाग्छ।
सही हो एकदम।
छुटाउने पनि काम गर्छ है झगडाले।
तर मेरो लाइफमा चाहिँ झगडा जहाँ हुन्छ माया त्यहाँ चाहिँ हुन्छ 100%।
हो र?
हो, पिटा पनि खाएको थिएँ म।
ल ल, केही कुराहरू चाहिँ राम्रो राम्रै लाग्यो मलाई पनि है, किनकि मन छुने लाइनहरू पनि लाग्यो। ल ओके, अब हाम्रो चाहिँ कार्यक्रमको लगभग हामी अन्तिम चरणमा छौँ। अब यहाँ आएर जस्तै मसँग आएर मेरो पोडकास्टमा आएर जस्तै गुरुले समय दियो, रिङ्साले पनि समय दियो है, जस्तै आउनुपर्छ भनेपछि टक्क मेरो चाहिँ कुरालाई एक्सेप्ट गरिदिनु भयो, त्यसको लागि चाहिँ म तिमीहरू दुवैजनालाई चाहिँ म एकदम धन्यवाद दिन चाहन्छु। र लास्टमा गएर होइन, जस्तै म के भन्न चाहन्छस् गुरु, के भन्न चाहन्छस् तेरो अडियन्सलाई होइन, अनि त्यसपछि रिङ्सा के भन्न चाहन्छु, तिम्रो जुन आफ्नो छुट्टै फ्यान फलोवर्स छ, गुरुबाट जान्छु, गुरु अडियन्सलाई के सन्देश के मेसेज छोड्न चाहन्छस् लास्टमा?
ओके, अब लास्टमा के भनौँ, अब तपाईँहरूले जस्तो सोच्नु भएको छ त्यस्तो गुरु छैन। गुरु एकदम रमाइलो मान्छे छ, चिल मान्छे छ होइन। तपाईँहरूले अहिले जुन रूपमा गुरुलाई धेरै हेट पनि गर्नुभइरहेछ त्यस्तो म कुनै पनि छैन। त्यो सम्बन्ध तपाईँहरूले कस्तो रूपमा बुझेर चाहिँ मलाई नराम्रो ठानिरहनु भएको छ होइन। त्यहाँनिर दुवै फ्यामिलीबाट चाहिँ त्यो नकारेको सम्बन्ध हो होइन। जुन सम्बन्धमा के अरे पछि गएर बिग्रिन्छ भने त्यो सम्बन्ध हामी नजोड्दै राम्रो थियो होइन। तपाईँहरू धेरैलाई भन्ने चाहने थियो म, यो चाहिँ अहिले मैले भन्ने हामी दुवै परिवारले गर्दाखेरि हामी छुट्या हो, त्यो कुरामा मलाई नराम्रो नभनिदिनु होला। अर्को कुरा चाहिँ हाम्रो ह्यान्सीले चाहिँ एउटा राम्रो काम गर्नु खोजेको छ, सबैजनाले उसलाई माया गरिदिनु होला, सबैजनाले सपोर्ट गरिदिनु होला। हामी चाहिँ यहाँ उसको पोडकास्टमा आएर हामी एकदम दुईजना खुसी भयौँ, रमाइला राम्रो कुरा भए, दुःखका कुरा भए, हामीलाई रुवायो उसले, हँसायो। अनि अर्को कुरा चाहिँ यहाँ आएर सबैभन्दा खतरा कुरा के भयो भने रिङ्सा र मेरो माया प्रेम जुडो, एकदम हाम्रो माया प्रेम मजबुत भयो होइन। अब त्यही हो,
कहाँबाट चाहिँ मजबुत भयो? ए
यस्तो हो, मजबुत तिमीहरूले बनाउने हो होइन।
अब त्यही हो बनाउने, अब त्यही हो। सबैजनाले एकदम पोडकास्ट हेरिदिनु होला, माया गरिदिनु होला, ह्यान्सीलाई साथ सपोर्ट गरिदिनु होला। उसले पनि एउटा दुःख गरेर आएको मान्छे हो, के गर्छु भनेर अगाडि बढाएको छ। सबैजनाले उसलाई चाहिँ एकदम माया गरिदिनु होला। एकदम उसको स्ट्रगल पनि एकदम दुःखलायक छ र सबैजनाले पोडकास्टलाई माया गरिदिनु होला। एकदम राम्रो भएको छ, सबैजनाले हेरिदिनु होला, यही भन्न चाहन्छु।
ओके रिङ्सा, के मेसेज हुन चाहन्छ अन्त्यमा आएर?
Thank you so much हामीलाई यसरी बोलाइदिनु भएकोमा, हाम्रो कुराहरू सुनिदिनु भएकोमा, सोधिदिनु भएकोमा होइन। कति कुराहरू थाहा थिएन अब भन्नु पायौँ होइन। कति कुराहरू भन्न मन लागेको थियो, यस्तो ठाउँमा गएर चाहिँ भन्छु है जस्तो लागेको थियो, भन्न पायौँ होइन। अनि सबै कुराको लागि thank you होइन। अनि तपाईँले पनि हाम्रो लागि यत्रो टाइम निकालिदिनु भयो, धन्यवाद त्यसको लागि पनि। अन्त मेरो अडियन्सहरूलाई त त्यस्तो भन्नु, खासमा भन्नुपर्दा मेरो अडियन्स त्यस्तो धेरै त हुन्न, र पनि जो जो हुन्छ सबैजनालाई thank you so much मलाई यत्रो माया गरिदिनु भएकोमा। अन्त आज चाहिँ हामी यहाँनिर हेन्सी दाईको पोडकास्ट च्यानलमा आएको थियौँ होइन, अन्त आएका छौँ।
आएका छौँ।
अन्त एकदमै रमाइलो भयो, मलाई रुवाउनु पनि भयो मेरो एक्सको नाम लिएर होइन। अन्त नि सबै राम्रो भएको छ। अनि अर्को कुरा चाहिँ यो गुरुसँग मेरो लभ सब केही पऱ्यो होइन, त्यो कुरा भ्रम पाउन चाहिँ छोडिदिनुहोस्, हो त्यस्तो हो। अनि सबैजनाले यहीँ आएर अब हेर्नु होला, पोडकास्ट पनि राम्रै आएको छ, रमाइलो भएको छ, हाँसेको रुको सबै देख्नै पाउनुहुन्छ, हेर्नु
अनि अर्को
ओके,
होला।
कुरा, दर्शक भनेको चाहिँ हाम्रो भगवान् हो तपाईँहरू होइन, जहिले पनि भगवान्को रूपमा लिन्छु म चाहिँ होइन।
Thank you so much.
तपाईँहरूको माया बिना हामी अधुरो छौँ, सबैजनाले माया गरिदिनु होला।
हो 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 हो।
नमस्ते, जय नेपाल।
ओके, अब हाम्रो यो पोडकास्टको समाप्त भएको छ अहिले। यो अब यो कार्यक्रम चाहिँ सकिएको छ र हाम्रो यो पोडकास्ट कस्तो लाग्छ, जस्तै रिङ्सा, गुरु र मेरो हामीले यो रमाइलो कुराकानी पनि गऱ्यौँ, अलिकति केही कुरामा इमोसनल पनि भयो होइन, दुःख सुखका सङ्घर्ष कुराहरू पनि सेयर गऱ्यौँ। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। मेरो यो कार्यक्रम चाहिँ अब तपाईँहरूलाई कस्तो लागिरहेछ त, केही कुरामा मैले कम्प्रोमाइज गर्नुपर्छ कि अथवा मैले सुधार्नुपर्ने छ कि, कहाँ मेरो केही गल्तीहरू छ कि, किनकि तपाईँहरूको एउटा नराम्रो कमेन्टहरू गर्नुभयो भने मलाई सच्याउने के हुन्छ त, एउटा मौका मिल्छ, अवसर मिल्छ। त्यही भएर जस्तो लाग्छ त्यस्तो कमेन्ट गरिदिनुहोस्। केही कुरा कम्प्रोमाइज गर्नु छ भने पनि तपाईँहरूले कमेन्टमा लेखिदिनु होला, किनकि मैले सुधार्दै लानेछु, यसलाई इम्प्रुभ गर्दै लानेछु भन्न चाहन्छु। Thank you so much.